के भन्नुभएको छ? हामीले एउटा 7 बजे भनेर कुरा। ए सरी, मार्केटिङ र स्ट्राटेजीको टपिक पढाउँ सर भन्नुभएको छ। मार्केटिङ र स्ट्राटेजी टपिक साजन खत्रीले हुन्छ। अकाउन्ट पार्ट स्टार्ट नै भएको छैन सर हाम्रो क्लास हुनुपर्छ, किनकि टाइम एकदम सर्ट छ। यस्तो छ, कुनै टपिकलाई यस्तो छोडेर गयो भने त्यही टपिकबाट इक्जाममा क्वेसन आइदिन सक्छ। अनि तपाईँहरूले पढ्ने टाइम चाहिँ हुँदै हुँदैन आफूसँग, काम गर्ने मान्छे हुन्छ अफिसरहरू प्रायः, त्यस कारणले के पढ्ने, कहाँबाट पढ्ने, कन्टेन्ट जुटाउनै गाह्रो हुन्छ। त्यो हिसाबले अब सानो सजिलो टपिकलाई पनि अल्छी नगरिकन पढिदिनु भन्ने चाहिँ मेरो तपाईँलाई लाग्छ है साथीहरू, अल्छी नगर्नु होला। यो सकौँ, त्यसपछि चाहिँ अनि यो अरू माथिपट्टिको म्यानेजमेन्ट भन्ने त्यसलाई सकाइदिउँ, अनि प्रोजेक्ट म्यानेजमेन्टमा जान्छौँ, अनि स्ट्राटेजिक म्यानेजमेन्ट जान्छौँ, अनि मार्केटिङ म्यानेजमेन्ट जान्छौँ, र एउटा चाहिँ स्ट्राटेजी बनाउँछौँ, एउटा प्रब्लम सल्भिङ गर्छौँ लास्ट दिन है। त्यसो गरेर स्ट्राटेजी, मार्केटिङ स्ट्राटेजी बनाउन सिक्छौँ। त्यति चाहिँ काम गर्छौँ हामीले। मेरो पार्टमा पऱ्यो भने रिस्क म्यानेजमेन्ट पनि पढाउँछु मैले, राम्रो है। रिस्क म्यानेजमेन्ट पऱ्यो भने भोइस फ्लक्चुएटिङ भइरहेको छ। ओके, म डेटा लिइदिन्छु है, जस्ट अ मिनट। एक मिनट। तपाईँहरूले अब पर्सिभ गरेको कुरा चाहिँ जति पर्सिभ गर्नुभएको छ त्यो पर्सिभ गरे जति क्लासबाट पाउनुभयो कि पाउनु भएन भन्ने कुरा मेन चाहिँ। तपाईँले जति पर्सिभ गर्नुभएको थियो उडानबाट, उडानमा पढ्यो भने त के क्लियर आइरहेको छ सर, मैले डेटा लिइदिएँ त्यो पनि। अब जेनरल म्यानेजमेन्ट पढौँ, यो पढौँ, त्यो पढौँ भन्नुभएको छ, टपिकै सके बाँकी छ, जब एनालाइसिस भन्ने, जब एनालाइसिस बाँकी छ। अब त्यो सकौँ, त्यसपछि बल्ल टपिक। म एउटा पनि टपिक छोड्दिनँ साथीहरू, कहिले पनि एउटा पनि टपिक छोड्दिनँ। त्यो टपिकलाई टच गरौँ, कम्तीमा कन्सेप्ट भयो भने त्यसमा हामी बसेर यता त्यता सोच्न सक्ने बन्छौँ। ल, जब एनालाइसिस यो टपिकबाट इक्जाममा क्वेसन खासै आएको छैन, तर आयो भने लेख्न नसक्ने वान अफ the tough टपिकमा पर्छ यो कार्य विश्लेषण। यहाँहरूलाई कतिलाई थाहा पनि छैन कार्य विश्लेषण के हो। कार्य विश्लेषणको यो मानव संसाधनमा, मानव संसाधन व्यवस्थापनमा कार्य विश्लेषणको भूमिका, the role of job analysis in human resource management, यसको बारेमा चाहिँ आज डिस्कसन गरौँ। कार्य विश्लेषण अलिकति गहन तरिकाले सोचौँ, धेरै टिप्ने भन्दा पनि धेरै सुन्नेतिर लागौँ यो टपिकमा। म टिपाइदिन्छु, चाहिने पर्ने कुरा सबै टिपाउँछु इङ्ग्लिस नेपाली दुवैमा, तै पनि सुन्न पनि खोजौँ। यो टपिकबाट क्वेसन आएको छैन, आयो भने लेख्न नसक्ने भएको छ। के के भन्नुभएको छ मैले अलिकति बुझेको छैन थोरै कुराहरू। एक्ट क्लास दिक्क भइसक्यो सर, नेपाली भएर क्लास उडान इन्स्टिच्युटले दियो सर भन्नुभएको छ। चिन्ता छ सर, हजुरको क्लास अलिक अगाडि पढ्न पाए झन् मजा हुन्थ्यो, अहिले त प्रश्न पढ्नु अकाउन्टिङ हुन्छ। अकाउन्ट त्यस्तो पऱ्यो भने म यस्तो यस्तो होला, मेरो क्लास सकौँ त्यसपछि I'm ready ready साथीहरू। लास्ट इयर पनि धेरै कुरामा सहयोग गरेको थियो एडिबिएसको अफिसर ग्रुपलाई, नातिनु होला, क्लास नछोड्नु होला। एउटा पार्टमा तपाईँले चाहिँ कम्पिटेन्ट भयो भने पनि धेरै कुरा हुन्छ। त्यसपछिको चाहिँ फर्दर कुरामा चाहिँ म पनि कुरा गरौँला, हजुरहरूको यो कुरालाई म पनि उडानमा राखौँला। अब एउटा कुरा in simple term job analysis भन्नाले के बुझ्छ? In simple term job analysis भनेको के हो? यसलाई सामान्य भाषामा जब एनालाइसिस भन्नाले के बुझ्ने हेर्नु ल। जब एनालाइसिस भनेको एउटा मात्रै not only चाहिँ एउटा सिङ्गल टर्म, यो भित्र it is compose of three term. Job analysis भन्नाले यो जब एनालाइसिस भन्नाले चाहिँ it includes है, यसले तिनवटा कुरा समावेश गरेको हुन्छ कार्य विश्लेषणले। जब डिस्क्रिप्सन, जब डिस्क्रिप्सन मैले सुरुमै किन लेखाएँ भन्दा यो प्रश्न बुझ्नको लागि यो कुराहरू जान्नु जरुरी छ। Job specification, job performance standard, job performance standard, performance standard, यो तिनवटा कुराको सम्मिश्रण, कार्य विवरण, कार्य विवरण, कार्य विशिष्टीकरण, कार्य विशिष्टीकरण, विशिष्टीकरण र कार्य सम्पादन मानक, कार्य सम्पादन मानक। मैले अगाडि पढाउन पाए त हुन्थ्यो, म अलिकति बिहानतिर चाहिँ थोरै आफूलाई नै टाइम दिनुपर्छ कि भन्ने भयो क्या। समयमा 5 बजे नै उठ्छु, तर यति कुनै कुनै बेला उठ्नै सकिँदैन है, हप्तामा 2-3 दिन समस्या त्यहाँ भइदिन्छ। कार्य विवरण, कार्य विशिष्टीकरण र कार्य सम्पादन मानक, यसको आधारमा जब इभ्यालुएसन गर्ने हो। हामीले चाहिँ इभ्यालुएसन गर्छौँ, ठिक छ। इम्प्लोइको जब इभ्यालुएसन गर्न सक्छौँ। यो भनेको चाहिँ लास्टमा चाहिँ जब इभ्यालुएसन गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन गर्ने हो, जब इभ्यालुएसन। भाइ अहिले केही नगर्नु, जब इभ्यालुएसन, कार्य मूल्याङ्कन गर्नु। यो समग्र यो कुरालाई हामीले कार्य विश्लेषण भन्छौँ। हेर्नुहोस् अब ध्यान दिएर यो बुझ्नुभन्दा एकदम क्लियरली बुझौँ, यसलाई भित्रबाट बुझौँ है, सकेसम्म कोसिस गरौँ। सबैजनालाई मैले कोसिस गर्छु बुझाइदिन, यो आइहाल्छ भन्नु होला। यसको अलिकति मानव संसाधन योजनामा किन कर्मचारीको छनौटमा यो किन चाहिन्छ होइन, कर्मचारीको छनौटमा यो सेलेक्सन प्रोसिडियरमा चाहिँ अथवा कर्मचारी कति छनौट भन्ने, कर्मचारीको सङ्ख्या अथवा कर्मचारीको क्वान्टिटी छनौटमा कार्य विश्लेषणको महत्त्वपूर्ण भूमिका हुन्छ, यसलाई पुष्ट्याउनुहोस् भन्छ है। The role of job analysis is crucial for the selection of quantity of human resources in human resource management. मानव संसाधन व्यवस्थापनमा ह्युमन रिसोर्स म्यानेजमेन्टको छनौटको सङ्ख्या निर्धारण गर्न यसको महत्त्वपूर्ण योगदान हुन्छ। यो विषयलाई चर्चा गर्नुहोस् भनिदिन सक्छ है। यो जहीँ पनि लान सक्छ यसको युसेज। यसलाई तालिमको निर्धारण गर्नको लागि कर्मचारीको तालिममा तालिम तथा विकासका कार्यक्रमहरू लागू गर्न कार्य विश्लेषणको भूमिका के हो, जुनसुकै टपिकमा लगेर पनि लिङ्क गर्न सक्छ। बहुत ख्याल गर्नुहोला। अनि यसको जुन कन्सेप्ट छ म टिपाइदिन्छु, एकछिन टिप्न हतार नगर्नु होला। एउटै क्लासमा नसक्यो भने भोलि अलिकति बाँकी रहेको भोलि दिन्छु। त्यसपछि हाम्रो एचआरएम पुरै कम्प्लिट, कुनै पनि टपिक बाँकी राखेको छैन, सकिन्छ। एउटा पनिसमेन्ट भन्ने बाँकी छ, दण्ड सजाय। त्यो दण्ड सजायलाई मैले एचआर विनयावली पढिसकेको छ भने ठिक छ, नभए भने विनयावलीको मेजर कुरा पढाउँदा त्यहाँ पढाइदिन्छु। एउटा पनि टपिक मैले छोड्दैन। जब एनालाइसिस र पुरानो क्वेसनहरूलाई हेरिदिनु होला। पुरानो क्वेसनहरू विगतदेखि 8-10 वर्ष अगाडिदेखि यी सम्बन्धी क्वेसनहरू कहीँ देख्नुहुन्छ भने ल्याएर डिस्कस गरौँ, क्लासमा राख्नु होला। जब एनालाइसिस भन्नाले कार्य विश्लेषण भनेको केही होइन, कुन कामको लागि कुन काम गर्न अथवा त्यो कामको बारेमा इन्फर्मेसन ग्यादर गर्ने हो। It is just collecting information and analyzing चाहिँ those information regarding a job. एउटा कामको बारेमा सूचना सङ्कलन गर्ने र त्यो कामको बारेमा विश्लेषण गर्ने काम हो जब एनालाइसिस भनेको। त्यो काम सम्बन्धी एउटा काम भनेको धेरै टास्कहरू मिलेर काम भन्छ। जब इज है कम्पोज अफ डिफ्रेन्ट टास्क। त्यसो भए त्यो भित्र के के विशेषता हुन्छ त, फिचर्स अफ जब्स, त्यो जब्सका फिचर्सहरू अथवा त्यो जब्सका फ्याक्ट्स एन्ड इन्फर्मेसनहरूलाई ग्यादर गर्ने, तथ्य र सूचनाहरूलाई सङ्कलन गरेर त्यसको बारेमा हामीले इभ्यालुएसन गर्ने कामलाई हामी जब एनालाइसिस भन्छौँ। वास्तवमा भनेको के हो भन्दा त्यो जबको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हो, जब एनालाइसिसले के गराउँछ भन्दा it refers to the roles and responsibility of a job and then the qualification, minimum qualification required to perform that job. त्यो कार्य सम्पादन गर्नको लागि त्यो काममा के कस्ता कर्तव्य र दायित्वहरू निभाउनुपर्छ र त्यो काम गर्नको लागि व्यक्तिसँग कस्तो खुबी हुनुपर्छ, कस्तो क्षमता हुनुपर्छ, कस्तो योग्यता हुनुपर्छ भने एउटै कुरा यहीँबाट मैले भनिरहेको छु। यो बुझ्नको लागि यो तिनवटा बुझेर सँगै एकैचोटि मिनिङ लेख्न सकियो भने प्रष्ट होला। यसको बारेमा पहिला कुरा गरौँ, यसको बारेमा कुरा गरौँ, यसको कुरा गरौँ, यो हल्का कुरा गरौँ, अनि बल्ल जब एनालाइसिस हुन्छ। हामीले टपिकलाई हाम्रो सिलेबसमा यो तिनवटा चाहिँ पढै भनेर दिएको छ है। हामीलाई चाहिने हो जब एनालाइसिस। एकै मिनट, एक दुई ड्रप इङ्क हालौँ, अलिकति स्लो लेख्यो आफूले है, थोरै मसी हालौँ न, आउनु न आउँछ।
यसो गर्नु न, के गर्नु, किन बिचमा यसो समाउँदै यसो थिच्दै होइन, भनौँ न ल, पम्पिङ गरेको जस्तो।
जान्छ सर त्यस्तो।
अलि मजाले हो, त्यस्तो गरेर यता उता गयो भने है, यसो यसो गरेर यसो अलिअलि थिचेर गर्दा हुन्छ है। हजुर, अलिक बनाउनु है, यसरी होइन हाल्ने अर्को तरिका।
आवाज रुका।
ल, कार्य विवरण भनेको के हो? कार्य विवरण भनेको के हो भन्दा सुन्नु है, पहिला कार्य विवरणतिर लागेँ म, जब एनालाइसिस बुझ्नको लागि, यो बुझ्नको लागि कार्य विवरणमा लागेँ। कार्य विवरणको बारेमा क्लियर हुँ, अहिले टिपाउँला, पहिला थ्योरिटिकल कुरा क्लियर भइसकेपछि अनि मात्रै टिपाउँला ल। जब डिस्क्रिप्सन भनेको के हो, अनि यसको प्र्याक्टिकल लेख्नलाई पनि सिक्नुपर्छ। एउटा जब डिस्क्रिप्सन तयार गर अथवा जब स्पेसिफिकेसन तयार गर भनेर एउटा इङ्ग्लिसमा अथवा एउटा नेपालीमा हामीले लेख्न एउटा सेकेन्ड स्याम्पल चाहिँ म लेख्न सिकाइदिउँला भोलिको क्लासमा। अफिसरलाई चाहिने एउटा जब डिस्क्रिप्सनको स्याम्पल बनाऊ भनेर एक्जाममा के आउँछ, लोकसेवाले कति बेला बनाइदिन्छ, कस्तो क्वेसन थाहा हुँदैन। एउटा तपाईँले भोलि भ्याकेन्सी निकाल्नु पर्ने हुन्छ, तपाईँ एउटा एचआर अफिसर भएर रिक्रुटमेन्टको नोटिस निकाल्नुपर्छ, त्यति बेला एउटा जब डिस्क्रिप्सन र त्यसको लागि चाहिने जब स्पेसिफिकेसनको एउटा नोटिस तयार गरेर भनिदियो भने पनि अप्ठ्यारो हुन्छ तपाईँलाई। जब डिस्क्रिप्सन भनेको चाहिँ के हो भन्दा कुनै पनि जब्सको यो जब सम्बन्धी रोल्स के हो, यसको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हो, व्यक्तिले यो कार्यमा गर्नुपर्ने, कुनै पनि व्यक्तिले त्यो कार्यमा कुनै पनि कार्यमा निभाउनु पर्ने कर्तव्य र जिम्मेवारी के हो, कर्तव्य त्यो व्यक्तिले गर्नुपर्ने मुख्य कामहरू, रोल्स, कर्तव्य, जिम्मेवारीहरू के हो, ठिक छ। यो कामसँग, यो कामको, यो जबको, जब भनेको यो कार्यको कर्तव्य जिम्मेवारी के हो, यो कार्यमा सुपरिवेक्षकको भूमिका कस्तो हुन्छ, कतिवटा सुपरिवेक्षक हुन्छ, सुपरिवेक्षक कस्तो प्रकारको हुन्छ, सुपरभाइजर्स कस्तो हुन्छ, को हो सुपरभाइजर, सुपरभाइजरको रोल के हुन्छ, सुपरभाइजरसँग कस्तो खालको समन्वय हुन सक्छ, तपाईँले सुपरवेक्षकसँग कस्तो कोअर्डिनेसन गर्नुपर्छ, सुपरभाइजर रिलेसन, सुपरवेक्षकसँग तपाईँले कस्तो खालको सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ, ठिक छ, सुपरवेक्षकसँग सम्बन्ध। यो काममा तपाईँले कति फेसिलिटिज पाउनुहुन्छ, तलब भत्ताहरू के पाउनुहुन्छ, फेसिलिटिज सुविधाहरू, सेवा सुविधा कति पाउनुहुन्छ तपाईँले यो कार्य सुविधा, यो कार्य तपाईँ कुन लोकेसनमा बसेर गर्ने हो, ठिक छ। तपाईँले विज्ञापन आउँदै गर्दा कर्णाली प्रदेशमा न्यूनतम 5 वर्ष बिताउनु पर्ने, सेवा सुविधा ब्याङ्कको नियमअनुसार हुने, यस्तो हुन्छ। यो कुरा खुलेको हुँदैन। जिम्मेवारी कर्जा सम्बन्धी काम गर्ने अथवा सहायक प्रबन्धकको जिम्मेवारी निभाउने, यस्तो केही हुन सक्छ। लोकेसन तपाईँ मिनिमम चाहिँ 5 वर्ष त्यो प्रदेशमा बस्नुपर्ने अथवा ब्याङ्कको नियमअनुसार ब्याङ्कले जहाँ पनि खटाउन सक्ने, खटाएको ठाउँमा सेवा दिनुपर्ने। लोकेसन, काम गर्ने स्थान कहाँ हो, काममा तपाईँले मेन टुल्सहरू के युज गर्नुहुन्छ, तपाईँको टुल्सहरू, मेसिनहरू कस्तो खालको मेसिन चलाउनु पर्ने हुन्छ, तपाईँले र मटेरियल कस्तो चलाउनु पर्ने हुन्छ यो कार्यमा। यो कार्यमा तपाईँले कतिको जोखिम हुनुपर्छ, जटिलता के छ, हाजार्ड्स भन्छ है, यो काममा कति जटिलता छ, रिस्क कति छ, यो मोल्नुपर्छ यसको कुरा, ठिक छ। यो काम तपाईँले अब यति बुझिसकेपछि यो कामको फिचर्स भयो, जब्स फिचर्स भयो, जब्सका विशेषताहरू, जब डिस्क्रिप्सनले के गर्छ, is statement, written statement of jobs features, written statement of jobs feature, कुनै पनि कामका विशेषताहरूको लिखित दस्तावेज हो साथीहरू। कामको, कार्यको मैले भनिसकेपछि तपाईँहरूलाई धेरै नोट टिपाउनुपर्छ जस्तो लाग्दैन। कुनै पनि कार्यको लिखित दस्तावेज हो।
लिखित दस्तावेज हो। यो भनेको के हो? त्यो व्यक्तिले त्यो काममा के के कुरा गर्नुपर्ने हुन्छ, कुनै पनि व्यक्तिले त्यो कार्य होइन, त्यो कार्य अथवा the demand of job, demand of job भनौँ अथवा इम्प्लोइले चाहिँ इम्प्लोयरले व्यक्तिबाट चाहिँ के अरे यो जबको डिमान्ड हो, जबले यस्तो यस्तो कुरा खोजेको, यो काम गरिदियोस्, यति जोखिम होस्, यस्तो सेवा सुविधामा काम गरोस्, यो भनेको फिचर्स अफ जब हो। इम्प्लोइले पर्फर्म गर्नुपर्ने हुन्छ। कुनै पनि सम्भावित कर्मचारीले अथवा कुनै त्यो यो काममा पोस्टिङ प्लेसमेन्ट भएको कर्मचारी जसलाई यो जिम्मेवारी दिएको छ त्यसले निभाउनु पर्ने कुराहरू हो, त्यसले पालना गर्नुपर्ने कुराहरू हो। यो फिचर्स हो जबका विशेषताहरू हो। यो लिखित दस्तावेज हो, व्यक्तिलाई सुम्पिन्छ, व्यक्तिको जिम्मेवारीमा आउँछ, व्यक्तिले यो कुराहरू पुरा गर्नुपर्ने हुन्छ। यही कन्डिसन्समा रहेर व्यक्तिले आफ्नो जिम्मेवारी निभाउनु पर्ने हुन्छ। ठिक छ। यो जब त्यो व्यक्ति त्यो जबमा गइसकेपछि व्यक्तिले पालना गर्नुपर्ने, पुरा गर्नुपर्ने उसका दायित्वहरू हुन्। यो कन्डिसन्समा रहेर पुरा गर्नुपर्ने दायित्व जब डिस्क्रिप्सन यस्तो चिज हो। त्यो कामका बारेमा बोल्ने चिज चाहिँ जब डिस्क्रिप्सन हो, कामको बारेमा लिखित दस्तावेज हो। यो तयार गरिएको छ। कृषि विकास ब्याङ्कमा पनि मलाई जब डिस्क्रिप्सन जेडी छ जस्तो लाग्छ है, सोधौँला नछ रहेनछ भने यो चाहिँ जब डिस्क्रिप्सन धेरै संस्थामा लागू गरिसकिएको छ बनाएर। हरेक कर्मचारीको आफ्नो भूमिका के हो, आफूले गर्नुपर्ने काम के हो र आफ्नो टाइटल के हो, आफ्नो अधिकार के हो। यहाँ अधिकार पनि हुन्छ, व्यक्तिको अधिकार, अथोरिटीका कुरा, व्यक्तिका पोजिसन्सका कुरा है, उसका हरेक तहको, हरेक लेभलको, ठिक छ, हरेक त्यो कामको तहको कुन तह हो, त्यो कामको अझै तपाईँलाई सर्भिस सेवा कुन हो, कुन क्षेत्रभित्र पर्छ होइन, प्रशासनतिर हो कि चाहिँ तपाईँको नगदतिर आइटीतिर हो कि, यसरी यो पनि छुट्याउने गरिएको छ। हरेक तहको लागि, हरेक लेभलको लागि गर्नु त्यो कर्मचारीले हरेक चाहिँ हरेक कार्य भनौँ न, यो हरेक कार्यमा कर्मचारीले चाहिँ कर्मचारीको पद के हुने, तह के हुने, उसको अधिकार के हुने, उसको जिम्मेवारी के हुने, सुविधा कति पाउने होइन, उसको सुपरभिजन पर्ने, यस्ता कुराहरूलाई एक्सप्लेन गरिन्छ भने, रिटर्न रूपमा एक्सप्लेन, लिखित रूपमा यो विवरण तयार गरिन्छ भने यसलाई जब डिस्क्रिप्सन भनिन्छ। क्लियर भयो त? जब स्पेसिफिकेसन, जब स्पेसिफिकेसन के हो फेरि? जब स्पेसिफिकेसन के होइन, एकदम इजी छ। कार्य विशिष्टीकरण भन्नाले फेरि कार्य विशिष्टीकरण, कार्य विशिष्टीकरण यो एफडब्ल्यू टेलरले भनेको, एफडब्ल्यू टेलरको कन्सेप्टबाट आएको हो। व्यक्तिलाई, ठिक छ, व्यक्तिलाई उसको सिपका आधारमा, व्यक्तिको गुणको आधारमा हामीले काम दिनुपर्छ। जसले जे काम गरेको जानेको छ त्यसलाई त्यो काम दिनुपर्छ। ठिक छ। काम गर्नको लागि व्यक्तिसँग केही कम्पिटेन्सी र स्किल चाहिन्छ है, अनि मात्र व्यक्तिले गर्छ। यो भनेको these are the requirement of job हो, यो जबको रिक्वायरमेन्ट हो है। Employee must have the qualities or चाहिँ इम्प्लोइको एप्टिट्युड्सहरू हो, इम्प्लोइको एट्रिब्युट्सहरू हो, इम्प्लोइसँग हुनुपर्छ। These attributes are required to perform job. यो भनेको these are the requirement, written requirement of job हो साथीहरू। यो it is document of written document of यो चाहिँ qualities specified by job. Specification भनेको it specifies the minimum requirement or qualities to be within employee for performance of the to perform the job. त्यो काम सम्पन्न गर्नका लागि व्यक्तिसँग हुनुपर्ने गुणहरू, व्यक्तिसँग हुनुपर्ने विशेषताहरू हो। त्यसले व्यक्तिको तपाईँको मिनिमम क्वालिफिकेसनको कुरा गर्न सक्छ। क्वालिफिकेसन स्पेसिफिकेसन हुन सक्छ, क्वालिफिकेसन एकाडेमिक क्वालिफिकेसनको कुरा आउनु, शैक्षिक योग्यता, एकाडेमिक क्वालिफिकेसन स्पेसिफाई गरेको हुन सक्छ, स्पेसिफिकेसन स्पेसिफाई, ठिक छ। क्वालिफिकेसनको विशिष्टीकरण, कति क्वालिफिकेसन, जब स्पेसिफिकेसन भन्नाले त्यो कार्य सम्पन्न गर्नलाई व्यक्ति कतिको योग्यता, शैक्षिक योग्यता भएको हुनुपर्छ, व्यक्तिसँग एक्सपिरियन्स कति हुनुपर्छ, अनुभव, व्यक्तिसँग ट्रेनिङ कतिको लिएको हुनुपर्छ, कति अवधिको तालिम लिएको हुनुपर्छ, ट्रेनिङको स्पेसिफिकेसन हुन्छ। एक्सपिरियन्स कति वर्षको अनुभव भएको हुनुपर्छ व्यक्ति है, फ्रेसरले पनि पाउने हो कि 3 महिनाको तालिम हो कि 6 महिनाको तालिम हो कि, स्पेसिफाई गरेको हुन्छ। त्यो कार्य सम्पादन गर्नको लागि व्यक्तिसँग कस्तो खालको सिप चाहिन्छ, कस्तो स्किल चाहिन्छ, कस्तो बिहेभियर चाहिन्छ, ठिक छ, बिहेभियर, उसको एटिट्युड कस्तो हुनुपर्छ लेख्छ अहिले, एटिट्युड, पर्सनालिटी कस्तो हुनुपर्छ, मेन्टल भनेको पर्सनालिटी, अलिक क्रिएटिभ थिङ्किङ गर्न सक्ने, लजिकल रिजनिङ गर्न सक्ने पर्सनालिटी भनिन्छ यस्तो, एटिट्युड भनिन्छ, बिहेभियर भनिन्छ, पोजिटिभ थट भएको है, यस्तो खालको ड्राइभिङ स्किल भएको हुनसक्छ, अरू विभिन्न स्किल्सहरू हुनसक्छ, कर्जामा रहेर काम गर्न सक्ने अथवा कम्युनिकेटरको भूमिका निर्वाह गर्न सक्ने विभिन्न खालका स्किल्स, कम्युनिकेसन स्किल्स हुनसक्छ है। यस्तो स्किल्सहरू त्यो कार्य सम्पादन गर्नका लागि व्यक्तिसँग हुनुपर्ने न्यूनतम योग्यताहरूलाई जब चाहिँ के गरिन्छ, व्याख्या गरिन्छ, त्यो कार्य अघि भने त्यो कार्य कस्तो कार्य हो, त्यो कार्यमा के के सम्पन्न गर्नुपर्छ, व्यक्तिले त्यो कार्य प्राप्त गरिसकेपछि उसले निभाउनु पर्ने कर्तव्य दायित्व के हो, त्यो कार्यका विशेषताहरू के हो, जब डिस्क्रिप्सन भनियो। त्यो जब डिस्क्रिप्सनलाई कम्प्लिट गर्नका लागि कार्य विवरण अनुसारका कार्यहरू सम्पन्न गर्नका लागि व्यक्तिसँग के कस्ता योग्यताहरू हुनुपर्छ, व्यक्तिका योग्यताहरू हो, ठिक छ। एउटा कार्यलाई प्रभावकारी ढङ्गबाट सम्पादन गर्नका लागि आवश्यक न्यूनतम स्वीकार योग्य मानवीय गुणहरूको विवरण हो। एउटा कार्यलाई सम्पन्न गर्नका लागि सफल ढङ्गबाट एउटा कार्यलाई प्रभावकारी ढङ्गबाट सम्पादन गर्न, सफल रूपमा सम्पादन गर्नका लागि व्यक्तिमा अथवा मानवीय गुणहरूको चाहिँ यो विवरण हो। कस्ता कस्ता गुणहरू चाहिन्छ, त्यो गुणहरूको विवरणलाई हामीले कार्य विशिष्टीकरण भनिन्छ, ठिक छ। यसले यो अब जब स्पेसिफिकेसनले वास्तवमा भन्ने हो भने job specification translates the job description, it translate the job description into human qualification which are required for the performance of job. Job कार्य विवरणलाई मानवीय गुणका आधारमा, मानवीय योग्यतामा यसले कार्य विवरण ऐका कामहरूलाई मानवीय गुणसँग लगेर ट्रान्सलेट गरिदिन्छ। त्यो काम गर्नको लागि व्यक्तिगत योग्यता कति चाहिन्छ भनेर त्यही कामको लागि, ठिक छ। त्यो काम जुन काम छ, जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारी निभाउनलाई ह्युमन क्वालिफिकेसन स्पेसिफाई गर्ने हो, अरू केही होइन। त्यो काम गर्नको लागि व्यक्तिसँग कस्ता गुण चाहिन्छ, एकाडेमिक क्वालिफिकेसन कति चाहियो, ठिक छ, एक्सपिरियन्स कति चाहिन्छ, मेन्टल फिजिकल क्वालिफिकेसनका कुरा आउन सक्छ, इमोसनल स्पेसिफिकेसनका कुरा आउन सक्छ, इम्प्लोइको स्पेसिफिकेसन हो वास्तवमा कस्तो प्रकृतिको, ठिक छ, कस्तो प्रकृतिको व्यक्ति चाहिने हो, इम्प्लोइ स्पेसिफिकेसन भनिदियो भने अझै बेटर हुन्छ। कर्मचारीको विशिष्टीकरण, जब के अरे यो कार्य जब स्पेसिफिकेसन भनेको इम्प्लोइको स्पेसिफिकेसन हो, कर्मचारी यस्तो प्रकारको चाहिन्छ भन्ने हो, ठिक छ, यस्तो प्रकृतिको कर्मचारी चाहिन्छ, कर्मचारीमा हुनुपर्ने गुणहरू के हो भनेको यो अब एकछिन सुन्नुभयो भने इम्प्लोयरको रिक्वायरमेन्ट हो, इम्प्लोयरको रिक्वायरमेन्ट हो, यसको बेसमा इम्प्लोयरले चुज गर्छ। यसको यो क्वालिफिकेसनको आधारमा इम्प्लोयरको एउटा रिक्वायरमेन्ट हो, इम्प्लोयरको रोजगारदाताले तय गरेको धेरै एप्लिकान्सहरू हुन्छ, त्यसलाई सर्टलिस्ट गर्नका लागि अपनाएको एउटा टेक्निक्स हो, अथवा त्यस्तो भन्दा अलिकति पुवर होला कन्सेप्ट। इम्प्लोयरले यसको आधारमा कर्मचारी छनौट गर्न पाउँछ। इम्प्लोयरले यही यसको आधारमा मेरिट गर्ने हो, इम्प्लोयरहरू क्यान्डिडेटको बिचमा मेरिट लिस्ट तयार पार्नु पाउँछ, सबै यही आधारमा सिलेक्सन हुने हो। यो नहुन्थ्यो भने सिलेक्सन गर्नै सकिँदैन, कुन कर्मचारी राम्रो कुन नराम्रो भन्ने आधारै यही हो। इम्प्लोयरको रिक्वायरमेन्ट हो, इम्प्लोयरले यस्तो चाहिएको छ व्यक्ति मलाई भनेर इम्प्लोयरले सर्च गरेको, इम्प्लोयर पर्खेर बसेको व्यक्ति कस्तो हो यसले निर्धारण गर्छ साथीहरू। ठ्याक्कै यही आधारमा आफूले सबै कुरा उसले भने जस्तो व्यक्ति पायो भने उसले खोजेकै व्यक्ति त्यही हो भन्ने कुरा थाहा हुन्छ। यसले व्यक्ति र चाहिँ जबको बिचमा मिलान गर्ने काम गर्छ। It reconcile the specification and the job है। यसले के गरिदिन्छ भन्दा it reconcile the job and people है, मान्छे र कामलाई मिलान गर्ने काम यसले गर्छ। अब जब डिस्क्रिप्सन भनेको फेरि के हो भन्दा व्यक्तिले कस्तो खालको काम खोजिरहेछ, ए ठ्याक्कै मैले खोजेको काम पाएँ, मैले खोजेकै काम हो, म त मेसिन अपरेटर हो अनि म यतिको काम गर्न सक्छु, म यो जिम्मेवारी निभाउन सक्छु, फलानु ठाउँ गर्छु। इम्प्लोयरले त्यसको आधारमा त्यो जब लिने कि नलिने इम्प्लोयरले सेलेक्सन गर्न सक्छ।
कार्य विवरण हेरेर तपाईँले चित्त बुझ्दैन भने हो म त यो गर्न सक्दिनँ। र अर्को कुरा, तपाईँले कार्य विवरण यो जब स्पेसिफिकेसन हेरेर पनि यो जब मेरो लागि होइन र चाहिँ मेरो योग्यता पुगेन भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो ठिक छ, यो दुवैको लागि काम लाग्छ। अब यति बुझिसकेपछि क्लियर छ यहाँसम्म? ठिक छ, यो दुईटा कुरा बुझियो, कार्य विशिष्टीकरण र कार्य विवरण बुझियो, सबैले बुझियो। अगाडि बढौँ अनि बल्ल मिनिङ लेख्छौँ हामी अब कार्य विशेष। है, तब सबै प्रश्न के रहेछ म लेखाउँछु, सम्झिनेहरू बिर्सिन्छ, यस्ता कुरालाई फेरि देखाइदिन्छु। ल सुरु गरौँ। अलिकति थोरै पहिला नेपालीमा लेखौँ है, अनि त्यसपछि इङ्ग्लिसमा लेखौँ ल। अलिकति लिटरेचर हानिदिउँ, थोरै काम लाग्छ, सबैले बुझिन्छ, लिटरेचर हानिदिउँ न। सङ्गठनमा अब यस्तो हुनु त नलेखौँ या, मैले एकछिन एउटा कुरा भने ल, सङ्गठनमा विविध प्रकारका कामहरू हुन्छन्, सङ्गठनमा विविध प्रकारका कामहरू डिजाइन गरिन्छ समय अनुसार। खास यो कामहरूको के का आधारमा निर्धारण गरिन्छ साथीहरू? कार्य विवरण के का आधारमा बनाइन्छ? कार्यहरू कस्तो हुन्छ? कार्यको डिजाइन कसरी गरिन्छ? कार्य डिजाइन, जब डिजाइन कसरी हुन्छ? पहिला बुझ्नु होला, जब डिजाइन हुन्छ, कार्य चाहिँ ढाँचा तयार हुन्छ, कार्यको ढाँचा यो के को आधारमा हुन्छ? सङ्गठनको भिजन के हो, सङ्गठनको मिसन के हो, सङ्गठनको अब्जेक्टिभ्स के हो, पहिला यो हुन्छ। सङ्गठनको लक्ष्य, सङ्गठनको मिसन, भिजन अथवा ध्येय, उद्देश्य यो छ, दूरदृष्टि भनौँ चाहिँ होइन, यसको ध्येय, यसको उद्देश्य अनुरूप यही पुरा गर्नलाई हामीले कामहरूलाई स्प्लिट गर्छौँ, कामहरू बनाउँछौँ, हाम्रा टास्कहरूलाई स्प्लिट गरेर विभिन्न कार्यहरू चाहिँ तयार पार्छौँ र त्यो कार्यमा के के गर्ने भनेर लिस्टिङ गर्छौँ, लिस्ट तयार पार्छौँ, कामका लिस्टहरू तयार पार्छौँ र व्यक्ति कस्तो चाहिने हो भनेर स्पेसिफाई गर्दै जाउँ। यदि यो मिलान भएन भने, यो दुईटाको बिचमा तालमेल भएन भने हाम्रो भिजन र मिसन प्राप्ति हुँदैन। सङ्गठनले काम के का आधारमा निर्धारण गर्दो रहेछ? सङ्गठनको भिजन र मिसन। त्यसो भए सङ्गठनमा धेरै प्रकारका कामहरू हुन्छन्, धेरै कामहरूलाई एकै ठाउँमा प्याकेज बनाएर व्यक्तिलाई दिएको हुन्छ है, सबै काम एउटै व्यक्तिले गर्न सक्दैन। त्यस कारणले सङ्गठनमा विभिन्न प्रकारका कार्य हुन्छन्, त्यो सम्पादन गर्नको लागि फरक फरक क्षमता भएका कर्मचारीहरूको आवश्यकता पर्छ। हाम्रा विविध प्रकारका काम हुने भयो, त्यो काम सम्पन्न गर्नको लागि we need different types of people having different skills and qualification होइन, फरक फरक व्यक्तिहरू चाहिन्छ। अब सङ्गठनमा उच्च व्यवस्थापनले के कस्तो कार्यको लागि कस्ता सिप, गुणस्तर अथवा दक्षता, अनुभव भएका कर्मचारी, कामदार के कति सङ्ख्यामा आवश्यक पर्छ भनी सोको पूर्व जानकारी लिनु आवश्यक हुन्छ। ठिक छ, मैले के भने उच्च व्यवस्थापनले, सङ्गठनको उच्च व्यवस्थापनले के कस्तो कार्यका लागि के कस्ता गुण, सिप, दक्षता भएका के कति कर्मचारीको आवश्यक पर्छ, कुन कार्यको लागि कस्ता कस्ता सिप भएका अथवा त्यो कार्यमा के के गर्नुपर्छ, त्यसको लागि कति कति सिप भएका कति जनशक्ति चाहिन्छ भन्ने कुरा, त्यसको बारेमा पूर्व जानकारी भयो भने अनि बल्ल रिक्रुटमेन्टमा जाने हो, अनि बल्ल एचआर प्लान बन्ने हो। जब एनालाइसिस पश्चात बल्ल एचआर प्लानिङ हुन्छ, एचआर प्लानिङ हुन्छ। हामीलाई कति मान्छे चाहिन्छ, त्यो कामको लागि कति मान्छे चाहिन्छ भन्ने कुरा निर्धारण भइसकेपछि बल्ल एचआर प्लानिङ हामीसँग छ कि छैन, सर्टेज छ कि सरप्लस छ कि, बल्ल जाने हो, अनि बल्ल रिक्रुटमेन्टमा जाने हो, भर्नामा जाने हो। यो बुझ्नु होला, एकदम इम्पोर्टेन्ट छ यो कुरा। जब एनालाइसिस बिना, जब एनालाइसिसले यो कार्य गर्नका लागि कस्ता सिप भएका कति व्यक्ति चाहिन्छ भनेर सङ्ख्या निर्धारण गर्ने काम हो भाइ बहिनी है। यो कार्य विश्लेषण बिना सङ्गठनले आफ्नो अपेक्षा गरे अनुरूपको कर्मचारी भर्ना गर्न सक्दैन है, र आफ्नो लक्ष्य अनुरूपको नतिजा प्राप्त गर्न पनि सक्दैन भाइ बहिनी। आफ्नो सङ्गठनको जुन भिजन मिसन छ त्यो प्राप्त गर्न नि सक्दैन, आफूले अपेक्षा गरे अनुसारका कर्मचारी ल्याउन पनि सक्दैन यो कार्य विश्लेषण भएन भने। मिल्दै मिल्दैन क्या, काम र यो चाहिँ व्यक्तिको योग्यताको बिचमा तालमेलै हुँदैन र मान्छे अपेक्षित मान्छे प्राप्त हुन सक्दैन। ठिक छ, एक्सपेक्टेड ह्युमन रिसोर्सेस है, विथ चाहिँ त्यो म्याचिङ क्वालिटी क्वालिफिकेसन अनुसारको ल्याउन सकिँदैन, यो चाहिँ ब्यालेन्स क्रिएट गर्न सकिँदैन। सुनौ है एकछिन, पछि काम लाग्छ।
यो कन्सेप्ट क्लियर भयो भने हामीलाई घुमाउरो क्वेसनहरू आउँदाखेरि चाहिने भएर मैले भनिरहेको छु। यसलाई खालि लेखेरै भन्दा पनि एकछिन सुन्दाखेरि बेला बेलामा टिचर्सले भनेको कुरालाई रिकल गर्ने हो, धेरै पढ्नु पर्दैन। मेरो पढ्ने तरिका चाहिँ तपाईँलाई भन्छु होइन, म पहिले जमानामा सुनेको चाहिँ एकजना अहिले त क्यानाडा हुनुहुन्छ उहाँ सर है, शङ्करदेव, मेरो ग्लोबल कलेज, म कहिलेकाहीँ शङ्करदेव गइदिन्थेँ, कहिले ग्लोबलमै पढ्न, उहाँले ग्लोबल पढाउन आउनुहुन्थ्यो। म मास्टर्समा पनि एउटा दुइटा क्लास मात्रै एटेन्ड गर्थेँ, नत्र भने आफै पढाउने, मास्टर्सै पढाउँथेँ। मास्टर पढ्दा मैले साथीहरू बाध्यता थियो, पढाउनै पर्थ्यो। अकाउन्ट र फाइनेन्सको ट्युसन पढाउँथेँ म, आफू कहिले लिन्थेन अकाउन्ट र फाइनेन्सको क्लास। ल अब त्यो चाहिँ त्यति बेला थ्योरी चाहिँ पढ्न जान्थेँ म खालि। थ्योरी क्लासमा किन पढ्थेँ भन्दा यो थ्योरी क्लास चाहिँ चाहिन्छ है, अलिक कन्सेप्चुअल नलेज भयो भने पछि काम लाग्छ भन्ने कुरा चाहिँ मैले सिक्न पाएँ, त्यो फाइदा भयो। अनि त्यति बेला सरहरूले पढाएको मलाई अहिले पनि ताजा हुन्छ क्या, उति बेला सरले सिकाएको कसरी पढाउँथ्यो, कति बुझाएर पढाइदिन्थ्यो क्या, पुरै भित्र भित्र लगिदिनुहुन्थ्यो क्या जोडेर। एकजना सर हुनुहुन्छ अहिले क्यानाडा हुनुहुन्छ उहाँ, टाइम चाहिँ लगाउनुहुन्थ्यो मजाले, तर छलङ्ग हुन्थ्यो क्या, सुन्यो भने मस्त आउँथ्यो क्या, पुरा बुझ्दै गयो भने त्यस्तो हुन्थ्यो। अब अहिले त हाम्रो क्लासहरू त खास त हामीलाई त अब न्युमेरिकलहरू पढ्यो भने एन्सर मिल्यो कि मिलेन त्यस्तो खालको पढाइ भएर हामी बिग्रिया हो नि त यसलाई। अनि त्यस्तो यसरी बुझेपछि त हामी सोचेर चिरफार गर्न सक्छौँ नि त, लेख्न सक्छौँ नि त। जब एनालाइसिस भनेको यस्तो चिज रहेछ, यो काम हाम्रा कामहरूको चाहिँ हामीले विभिन्न कामहरूका कामहरूलाई तय गर्ने रहेछ, कामहरू बनाउने रहेछ, ठिक छ, हरेक कामहरू बनाउने, हरेक युनिटमा कामहरू खडा गर्ने रहेछ। ल त्यो शाखा खोल्ने, त्यो शाखामा यो यो काम गर्ने भयो, ल नयाँ शाखा खोल्यो, हाम्रो उद्देश्य अनुसार ब्रान्च, हाम्रो उद्देश्य के थियो, बिजनेस एक्सपान्सन गर्ने हो, 30%ले बिजनेस एक्सपान्सन गर्ने हो, त्यसको लागि हामी नयाँ ब्रान्च खोल्नु पर्यो। नयाँ ब्रान्च खोलिसकेपछि त्यो ब्रान्चमा के गर्ने, एलसीको काम गर्ने, बहुत इन्डस्ट्रियल एरिया छ, इम्पोर्ट हुन्छ बाहिरबाट, एलसी, त्यहाँ एलसी बढाउने, ल एलसी ग्यारेन्टीको काम त्यो शाखाबाट गर्ने, एलसी र ग्यारेन्टीको बिजनेस त्यहाँबाट बढाउने, ल एलसीमा काम गर्ने मान्छे चाहियो, कति योग्यता, एलसीभित्र के के काम गर्ने हो, अब ग्यारेन्टीभित्र कस्ता कस्ता ग्यारेन्टीहरू, कस्ता कस्ता एलसीको काम गर्ने हो, त्यहाँ कतिको जोखिम छ, त्यहाँ सेवा सुविधा के दिने हो, ल त्यसो भए त्यो एलसी गर्नको लागि कस्तो हामीसँग मान्छे छैन, बाहिरबाट ल्याउनु पर्यो, कस्तो योग्यता, ल कति चाहिन्छ त त्यो, त्यहाँ एलसीको डिमान्ड कति हो, कतिको आउला, कति मान्छे चाहिन सक्छ, त्यस्तै खालको ब्रान्चमा कति छ, सो यही निर्धारण गर्ने हो। त्यो कार्यको लागि कति कस्तो जनशक्ति चाहिन्छ, कति योग्यता भएको, कति सङ्ख्यामा चाहिन्छ, थाहा भयो भने बल्ल एचआर प्लानिङले त्यसलाई इन्क्लुड गर्छ, एचआरआइएसमा राखिन्छ त्यो विवरण, एचआर प्लानिङमा जान्छ, एचआर प्लानिङले त्यो प्लानिङ अनुसार रिक्रुटमेन्टलाई पठाउँछ, रिक्रुटमेन्टले भ्याकेन्सी नोटिस निकाल्छ, अनि बल्ल चाहिँ सेलेक्सनका प्रोसिड्युर भएर कर्मचारीलाई भित्र आउने हो। स्टेप बुझ्नुहोस्, यो बिना छनौट गर्नै सकिँदैन। किन यो छनौटको आधार भइदिएको छ, अहिले लास्टमा डिस्कस गरिदिन्छु मैले एकछिन। यसको प्रश्न नै सोधिरहन्छ लोकसेवाले, यो छनौटको आधार किन हो, तालिम विकासको आधार के हो। अब हेरौँ ल, कार्य विश्लेषण। कुनै पनि कार्यका लागि, कुनै पनि कार्यका लागि के भनौँ ल, कार्यका लागि कर्तव्य दायित्व, कर्तव्य र दायित्व, जिम्मेवारी भनौँ है, कर्तव्य दायित्व जिम्मेवारी र जिम्मेवारीको व्याख्या गर्ने, कुनै पनि कार्यका लागि कर्तव्य दायित्व र जिम्मेवारीको व्याख्या गर्ने वा पूर्ण विवरण, तयार गर्ने प्राविधिक, यो अलि टेक्निकल प्रोसिडियर हो, प्राविधिक चाहिँ प्रक्रियालाई नै कार्य विश्लेषण भनिन्छ। एकैछिन है, म इङ्ग्लिसमा नै लेख्छु, कार्य विश्लेषण भनिन्छ। बुझ्दै नबुझ्ने होइन, कुनै पनि कार्यका लागि कर्तव्य दायित्व र जिम्मेवारीको व्याख्या गर्दै गर्ने, कुनै पनि कार्यको कर्तव्य दायित्व र जिम्मेवारीको व्याख्या गर्ने वा पूर्ण विवरण तयार गर्ने प्राविधिक प्रक्रियालाई नै कार्य विश्लेषण भनिन्छ। अर्थात् यसमा क्वालिफिकेसनको कुरा आएको छैन है, अर्थात् कार्य विश्लेषण एउटा त्यस्तो प्रक्रिया हो, त्यसैलाई त्यस्तो प्रक्रिया हो जस अन्तर्गत प्रत्येक कार्यसँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरू एवं तथ्यहरू, फ्याक्ट्सहरू है हासिल गरी, तथ्यहरू हासिल गरी सो कार्य हासिल गरी त्यस कार्यको भनौँ न, हासिल गरी त्यस कार्यको सम्बन्ध र कार्य सम्पादन गर्ने व्यक्तिको, एकचोटि पढ्नु त, व्यक्तिको योग्यता, क्षमता, गुण एकचोटि भयो, अलिकति आफ्नो तरिकाले लेखा हो, बनाउन सकिन्छ, यस्तै पनि लेख्न सकिन्छ। कुनै पनि कार्यका लागि कर्तव्य, दायित्व र जिम्मेवारीको व्याख्या गर्ने वा पूर्ण पूर्ण विवरण तयार पार्ने प्राविधिक प्रक्रिया कार्य विश्लेषण भनिन्छ। अर्थात् कार्य विश्लेषण एक त्यस्तो प्रक्रिया हो जस अन्तर्गत प्रत्येक कार्यसँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरू एवं तथ्यहरू हासिल गरी, यो भनेको process of collecting information and facts regarding a job, त्यसको सङ्कलन गरी त्यस कार्यको सम्बन्ध र त्यो कार्य सम्पादन गर्ने व्यक्तिको योग्यता, क्षमता, गुण निर्धारण गर्ने प्रयास गर्ने एक त्यस्तो प्रक्रिया हो जस अन्तर्गत प्रयास गरिन्छ। ठिक छ, जस अन्तर्गत प्रत्येक कार्यसँग सम्बन्धित महत्त्वपूर्ण सूचना तथ्य हासिल गरी त्यस कार्यको सम्बन्ध र सम्पादन गर्ने व्यक्तिको योग्यता, क्षमता, गुण निर्धारण गर्ने प्रयास गरिन्छ। ल, कार्य विवरण यही हो, के अरे कार्य विश्लेषण यसो। अर्को भाषामा एकचोटि भनौँ, थोरै लेखौँ अनि मात्रै सकिन्छ। ल, यतिले पुग्दैन, फास्ट लेख्नु है। दुइटैको काम हो कि जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन दुइटैलाई जोडेर यो भन्न सकिन्छ। सङ्गठनको पूर्व निर्धारित लक्ष्य प्राप्तिका लागि, फेरि यो लेख्नै पर्ने हुन्छ क्या, यो त म्यानेजमेन्टमा है, कुन कुन कार्य सम्पादन गर्नुपर्ने हो, कुन कुन कार्य सम्पादन गर्नुपर्ने हो, कुन कुन कार्य सम्पादन गर्नुपर्ने हो, सङ्गठनको पूर्व निर्धारित लक्ष्य प्राप्तिको लागि कुन कुन कार्य सम्पादन गर्नुपर्ने हो र ती कार्यहरूको अपेक्षित गुणस्तर, ती कार्यहरूको अपेक्षित गुणस्तर र मापक है, मापदण्ड अनुरूप कार्य सम्पादन गर्न के कस्तो सिप, दक्षता, अनुभव, ठिक छ, अनुभव वा गुण भएको व्यक्ति चाहिन्छ, वा गुण भएको व्यक्ति चाहिन्छ र उक्त व्यक्तिलाई के कस्तो, उक्त व्यक्तिलाई के कस्तो कर्तव्य, दायित्व, जिम्मेवारी सुम्पिने हो, के कस्तो कर्तव्य, दायित्व र जिम्मेवारी दिने, सुम्पिने है भन्ने विषयको सूक्ष्म अध्ययन नै जिम्मेवारी सुम्पिने भन्ने विषयमा गरिने सूक्ष्म अध्ययन, विश्लेषणात्मक कार्य नै अध्ययन नै कार्य विश्लेषण हो। ल एकचोटि हेर्नु त, सबै कन्सेप्ट छ यसमा। सङ्गठनको पूर्व निर्धारित लक्ष्य प्राप्तिका लागि कुन कुन कार्य सम्पादन गर्नुपर्ने हो, कुन कुन कार्यहरू गर्ने हो। मैले अघि भनेको थिएँ हाम्रो भिजन मिसन अनुसार कस्ता कामहरू गर्ने हो र ती कार्यहरूको अपेक्षित गुणस्तर के हो। काम गर्नलाई एउटा स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसार काम गर्नुपर्छ र के कस्ता दक्षता, अनुभव, गुण भएका व्यक्ति चाहिन्छ र ती व्यक्तिहरूलाई के कस्ता जिम्मेवारी है, कर्तव्य, अधिकार सुम्पिने भन्ने विषयमा गरिने सूक्ष्म अध्ययन नै सूक्ष्म अध्ययन अथवा सूक्ष्म विश्लेषण नै। अब त्यसो भए कामका विषय चाहिँ कामका बारेमा, काम कार्यका सम्बन्धका बारेमा सूचना र तथ्यहरू सङ्कलन गरी ती सूचना तथ्यको आधारमा व्यक्तिका दक्षता योग्यता निर्धारण गर्ने एउटा चाहिँ कार्य हो भन्न सकिन्छ। कार्यको विशेषता सङ्कलन, विशेषता भनेको कार्यको सूचना तथ्य सङ्कलन गरी उक्त कार्यका लागि के कस्तो है विशिष्टता भएको व्यक्ति चाहिन्छ, विशिष्टता भएको व्यक्ति चाहिन्छ, सोही विश्लेषण गर्ने कार्य हो। विश्लेषण गर्ने कार्य नै कार्य विश्लेषण हो। अन्त यही हो, क्लियर भयो होला। दुईटै कुरा, काम के हो, कामका के कामहरू, त्यो काममा के के गर्ने हो। अन्तमा यो के हो भन्दा यो चाहिँ कार्य विश्लेषण भनेको कार्य विवरण र कार्य विशिष्टीकरणको एउटा चाहिँ कार्य विवरण, कार्य विशिष्टीकरण र कार्य सम्पादन मापदण्डको चाहिँ एउटा के हो भन्दा समष्टिगत रूप हो भनेर भन्न सकिन्छ। यो के हो? तिनवटा कुरा, कार्य विवरण, विशिष्टीकरण, कार्य विशिष्टीकरण र कार्य सम्पादन मापदण्ड। यो तिनवटा कुराको समष्टिगत, मैले यो तिनटै कुरालाई टच गरेको छु यहाँ। त्यो कार्यको मापदण्ड के हो, त्यो कार्य सम्पादनका मापदण्ड के हो, त्यो कार्य सम्पादनमा गर्न बाँकी व्यक्तिसँग कस्ता विशिष्टीकृत गुणहरू हुनुपर्छ र त्यो कार्यका जिम्मेवारीहरू के हो, यो विषयमा गरिने विश्लेषण हो भनेर भनिदिने। सरल यार, सकियो। त्यो तिनवटा कुरालाई टच गरेर लेखिदिने, दुईटा एउटा कुरा मात्रै हो भने तिनवटा कुरालाई हालेर तिनटैलाई कम्बाइन गरेर भन्न सकियो भने त्यो कार्य विश्लेषण हो। कार्य विश्लेषणले काम कुन स्ट्यान्डर्डमा गर्ने हो, त्यो काममा के के गर्नुपर्छ, त्यो काम गर्न कस्तो खालको मान्छे चाहिन्छ, यही विषयमा विश्लेषण गर्ने हो, यही विषयमा अध्ययन गर्ने हो, यही विषयमा डिस्कभर गर्ने हो, त्यसका फ्याक्ट्सहरू कलेक्ट गर्ने हो। अब कम्पिटिटरले कस्तो मान्छे राखेको छ, कम्पिटिटरमा त्यो काम कसरी गरेको छ, त्यो कम्पिटिटरले कुन स्ट्यान्डर्डमा गरेको छ, त्यहाँ कस्तो खालको मान्छे राखेको छ, के के काम लगाएको छ, त्यही खोज्ने हो, त्यसको बारेमा अध्ययन गर्ने कार्य नै विश्लेषण। बुझियो होला अब। ल क्लियर छ? थोरै इङ्ग्लिसमा लेखौँ, त्यसपछि अगाडि बढाउँला है। सङ्गठनको भिजन, मिसन, अब्जेक्टिभ अनुसार कार्य तयार गर्ने, कार्य विवरण तयार गर्ने, उक्त कार्यका लागि के कस्ता गुण भएका, कार्य विशिष्टीकरण भएका व्यक्ति छनौट गर्ने भन्ने विश्लेषणात्मक कार्य नै कार्य विवरण हो भनेर भन्न सकियो। इन सिम्पल टर्म, एकैछिन आत्तिनु होला अनि सँगै अगाडि बढाउँला। यो मिनिङ मात्रै लेखिसकेपछि सँगै कन्सेप्ट भएपछि सँगै अगाडि बढ्न सकिन्छ। एउटै भाषामा लेख्दा समस्या हुँदैन पछाडिको। म सबै सकेसम्म सबैलाई कोसिस गर्छु। In simple term, job analysis may be understood as, maybe हामीले understood as a process, एउटा प्रोसेस हो, प्रोसेस अफ कलेक्टिङ इन्फर्मेसन। अघि नै भनेको छ, information collecting information and facts, information and facts, ठिक छ, तथ्यहरू सङ्कलन गर्ने हो अबाउट अ जब, ठिक छ, यो त्यही हो।
Process of collecting information and facts about a job. यति हो। It is the continue है, it is the process of studying and अध्ययन गर्ने, collecting information relating to the operation, performance भन्न सकिन्छ, operation and responsibility of a specified job यहाँ वान वेबाट छ, एउटा एकहोरो छ, एउटालाई मात्रै कार्य विवरणको आधारमा भनेको छ। अब job analysis is the procedure, एउटा पद्धति हो है, procedure by which the facts with respect to each job. Job analysis is the procedure by which the facts with respect to each job are systematically discovered and noted. Job are systematically discovered and noted. यही हो कार्य विवरण, एउटा मात्रै लिँदा नि हुन्छ, म पछि अरू राम्रो मिनिङ हालिदिन्छु, व्यवहारिक मिनिङ हाल्छु। त्यो अलिकति procedure by which the facts with respect to each jobs are systematically discovered and noted. It is detail. It is a detailed examination or analysis, right, of tasks that make up, काम के के बनाएको छ है, मेक अप अ जब, त्यो कामका के कस्ता कार्यहरू छन्, इम्प्लोइको रोल भने हो यो, employee role, examination employees role, कर्मचारीको भूमिका के हो, यसको बारेमा कुरा गरिन्छ। त्यसै गरी conditions under which an employees performing job, condition standard and condition under which an employee performs a job, an employee performs a job. कर्मचारीले एउटा कार्य गर्नको लागि एउटा शर्त के हो, मापदण्ड के हो, कर्मचारीले गर्ने कामहरू के हो, त्यो कार्य विवरण, यो कार्य सम्पादन मापदण्ड र requirement, qualification or specification of employee, specification of employees, यो चाहिँ उसको क्वालिफिकेसन हो, क्वालिटिज हो, कार्य विशेषता। यसलाई detail examination of specification of employee, standard or condition under which an employee performs job and tasks that make up a job, यसको बारेमा एक्जामाइन गर्ने हो। ठिक छ, यो पनि भन्न सकिन्छ यसलाई हामीले। अब जब एनालाइसिस भनेको खास चाहिँ यहाँनिर मैले एकछिन भन्छु। एन आइडल जब एनालाइसिसमा के हुन्छ भन्दा, आइडललाई अब यही हो, जब एनालाइसिस लास्टमा के रहेछ भन्दा collecting facts and information about the roles and responsibility of job and the minimum चाहिँ qualities required to perform that job. ठिक छ, यो भनेको it is a process of, यस्तो भन्न सकिन्छ, process of gathering information About the roles and roles, responsibilities, job and standard in the standard to be maintained. यसको स्ट्यान्डर्ड के हो त? And the qualification, minimum qualification required to perform the job. त्यही जब पर्फर्म गर्नलाई यो चाहिँ कार्य विश्लेषण हो है। यसको सूचना यति विषय हेर्दा त काम कस्तो काम हो, त्यो काममा के के काम गर्नुपर्छ, त्यो काम गर्ने तरिका के हो, मापदण्ड के हो र त्यो काममा तिनटै कुरालाई टच गरिरहेछ। यो कुरा ख्याल गर्नु होला है। यही हो कार्य विश्लेषण, अरू केही छैन। अब हामीले एउटा कार्य विश्लेषण गर्न सक्ने मान्छेले, कार्य विश्लेषकले, कार्य विश्लेषक जब एनालाइस्टले है, कार्य विश्लेषकले के गर्छ? एन आइडल जब एनालाइस्टले के गर्छ काम? ठिक छ। एन आइडल जब भनेको जब एनालाइस्टले an ideal job analysis है should include के के कुरा इन्क्लुड गर्नुपर्छ? ठिक छ। एउटा चाहिँ राम्रो खालको कार्य विश्लेषणमा के कुरा समेटिनुपर्छ भाइ बहिनी? कार्य विश्लेषण गर्दै गर्दा के कुरालाई ख्याल गर्नुपर्छ भन्दा, कार्य विश्लेषणमा के के कुरालाई कन्सिडर गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्दा जबको आइडेन्टिफिकेसन हुनुपर्छ, आइडेन्टिफिकेसन हुनुपर्छ, जब आइडेन्टिफिकेसन। यसको जबको टाइटल के हो हेर है, अहिले तयार पार्नुपर्छ। जब टाइटल के हो, पोस्ट के हो, यो लेख्नुपर्ने हुन्छ। कोड के हो, यसको जबको कोड हुन सक्छ, यो कोड दिनुपर्छ है, यसको बारेमा पहिचान गर्नुपर्छ। यसका जबको क्यारेक्टरिस्टिक्स, विशेषताहरू, कार्यका विशेषताहरू, यसको लोकेसन कहाँ गर्ने हो, लोकेसन कुन स्थानमा काम गर्ने हो, यसको रिस्कहरू के छ, यसका कुराहरू है, यसको रोल्स एन्ड रेस्पोन्सिबिलिटीको कुरा है, यसको ड्युटिजहरू के हो, जब ड्युटिजहरू है, कार्यका चाहिँ भूमिकाहरू, मेजर एक्टिभिटिज के हो, प्रिन्सिपल एक्टिभिटी के हो, मुख्य काम के गर्ने हो, प्रिन्सिपल एक्टिभिटिज, यसका मुख्य कार्यहरू के के हुन्छ, यो गर्नुपर्ने मुख्य कार्यहरू के हो, यसलाई हाल्नुपर्छ। यसमा तिमीले कस्तो इक्विपमेन्ट युज गर्छौ, इक्विपमेन्ट के कस्ता इक्विपमेन्टहरू युज गर्छौ, टुल्सहरू के कस्ता युज गर्नुपर्छ, यस्तो बारेमा कुरा गर्नु पर्यो। पर्सनल एट्रिब्युट्स के हुने, व्यक्तिका गुणहरू के हुने, व्यक्तिको चाहिँ कस्ता सिप, दक्षता, अनुभव। अब यसमा हुनसक्छ एक्सपिरियन्स, एट्रिब्युट्समा experience, training, skill, qualification, communication skills हो। अब यो काममा के के छ, पेन्सनको सुविधा है, बेनिफिट्सहरू इम्प्लोइलाई, सर्भिस एन्ड बेनिफिट, पेन्सनको सुविधा, ग्रेचुटीको सुविधा है, अनि प्रमोसनको व्यवस्था, तालिमको व्यवस्था के के हुन्छ, करियर डेभलपमेन्टको अपर्च्युनिटीहरू के के छ, यस्ता कुराहरू चाहिँ यस्तो विवरणहरू चाहिँ कलेक्सन गर्ने हो। वास्तवमा यो कलेक्सन हो, कलेक्सन र चाहिँ एक्जामिनेसन हो। यसको चाहिँ सङ्कलन गर्ने र त्यसको बारेमा चाहिँ लेख्ने हो, लेखेर राख्ने हो, नोट गर्ने हो, सङ्कलन गर्ने हो भने यो काम गर्न कस्तो मान्छे चाहिन्छ त्यसको तयार गर्ने, विवरण तयार पार्ने हो, लेख्ने हो भन्ने हो। त्यो काम के हो, त्यो काममा के कस्ता कामहरू गर्नुपर्छ, त्यो काम गर्न कस्तो मान्छे चाहिन्छ, त्यो काम कुन मापदण्डमा रहेर गर्नुपर्ने हो, यसको बारेमा डिटेलमा हामीले विश्लेषण गर्ने हो। विश्लेषण भनेको हामीले इन्फर्मेसन लिएर त्यसलाई प्रयोगमा ल्याउने हो, अध्ययन गर्ने हो भनेर भन्न सकिन्छ। ल, अब मैले जब डिस्क्रिप्सन त छ, जब डिस्क्रिप्सनको बारेमा भन्नु पर्दैन। जब डिस्क्रिप्सन भनेको एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो, थोरै भनिदिएँ मैले, थोरै जब डिस्क्रिप्सनको पनि कुरा गरेँ, यति लेखेँ। अब सिलेबसमा त्यो टपिक भएको हुनाले, नत्र भने जब एनालाइसिसमै धेरै छ जानुपर्ने कुरा। जब डिस्क्रिप्सनको थोरै मात्रै कुरा गरेँ, जब डिस्क्रिप्सन कार्य विवरणको कुरा गरेँ, अहिले भनिसकेको छु कार्य विवरण के प्रश्न साथीहरू बुझ्नु भएको छ। Job description JD is an important एउटा महत्त्वपूर्ण डकुमेन्ट हो, लिखित डकुमेन्ट हो, important document which is है which is normally सामान्यतया डिस्क्रिप्टिभ हुन्छ, विवरणात्मक हुन्छ in nature and contents, यसभित्र के कस्ता कुरा पर्छ भन्दा contains a statement of job analysis. Job एनालाइसिसको विवरणलाई एउटा जब एनालाइसिसको एउटा पार्ट भएको हुनाले स्टेटमेन्ट अफ जब एनालाइसिस भने हो है। नेचर एन्ड कन्टेन्ट्स अफ चाहिँ of a statement of job analysis, it gives the detail information, it gives the detail information, महत्त्वपूर्ण सूचना, पूर्ण रूपमा सूचना दिन्छ है। Detail information about the job activities, बुझिहाल्यो, अबाउट the job activity, कार्यका क्रियाकलापहरू के के गर्नुपर्ने हो, मेजर रेस्पोन्सिबिलिटी के हो, मेजर रेस्पोन्सिबिलिटी यसका मुख्य जिम्मेवारीहरू के हो, कर्तव्य के हो, कर्मचारीका गर्नुपर्ने कामहरू के हो, हाजार्स के हो है, अथोरिटी के पाउने हो, अथोरिटी के पाउने हो, जबको लोकेसन के हो, कहाँ हो, यस्ता कुरालाई हामीले यहाँ चाहिँ इन्क्लुड गरेको हुन्छ। डिटेल इन्फर्मेसन अबाउट यस्तो बारेमा दिन्छ त्यो जबको the information है, the information gives the worker, analyst and supervisor with clear idea what the worker must to do to meet the demand of job. यसले it gives है the idea, it gives an idea to worker, analyze है अनि and supervisor with clear with है idea supervisor of about or of what है the worker must do to meet the demand of job. अलि मिलेन होला यार, मिलाउ ल, मिलेको भए त्यो कार्यको मागलाई पुरा गर्नलाई कर्मचारीले के के गर्नुपर्छ भन्ने कुराको बारेमा आइडिया दिनु। त्यो काममा कर्मचारीले के के गर्नुपर्ने, कामको माग के हो, त्यो कार्यको माग के हो। कार्यको माग भनेको थाहा छ? कार्यको माग भनेको त्यो काममा के के गर्नुपर्छ भन्ने, त्यो के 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 गर्नको लागि मान्छे बोलाएको त, त्यो कार्यको खास आवश्यकता के हो, वर्करलाई आइडिया दिन्छ। यो के वास्तवमा छ, लागू भएको छ? छ। कार्य विवरण लागू भयो लिखित रूपमा, कार्य विवरण हरेक कर्मचारीको कार्य विवरण कसरी हुन्छ? प्रत्येक तहका कर्मचारीलाई, प्रत्येक तहका ब्याङ्किङमा मजाले लागू भएको छ, जेडी लागू छ, कार्य विवरण लागू गरिएको भनेर सर्कुलर हालिदिन्छ। कार्य विवरण प्रत्येक कर्मचारी, सहायक तह, सहायक कर्मचारी, सहायक प्रबन्धकले के काम गर्ने प्रष्ट छ, शाखा प्रबन्धकले के काम गर्ने प्रष्ट छ, क्षेत्रीय कार्यालयको क्षेत्रीय प्रमुखले के काम गर्ने, क्षेत्रीय कार्यालयमा रहने कर्मचारी इन्चार्जले के काम गर्ने, क्षेत्रीय कार्यालयमा रहने फल्नु कर्मचारीले के गर्ने, प्रत्येक विभागीय प्रमुखले के काम गर्ने, डिसिओले के काम, हरेकको कार्य विवरण प्रष्टसँग लागू गरिएको छ भाइ बहिनी। त्यो काम प्रत्येक तहमा बस्ने कर्मचारीले के के काम गर्ने हो, मैले अघि नै भनेको छु। प्रत्येक तह कोड हुन्छ, त्यो कोडको पछाडि उसले गर्नुपर्ने जिम्मेवारी के हो, कर्तव्य के हो, उसको अधिकार के हो, उसले के कस्ता स्रोत र साधन परिचालन गर्ने, ऊ को प्रति जिम्मेवार हुने, उसले रिपोर्टिङ कसलाई गर्ने, ऊ कस्तो लोकेसनमा बसेर काम गर्ने, यी सारा कुराहरू हुन्छ। र भ्याकेन्सी नोटिस निकाल्दै गर्दा यो कुरा धेरै जसो आउँछ। आज विज्ञापन पढ्नु होला गोरखापत्रमा, एकचोटि ब्याक साइडमा तलपट्टि थोरै कन्डिसनहरू भएको हुन्छ। यो भनेको जब एनालाइसिसको केही पार्ट डिस्क्लोज गरिएको यहाँ के हुन्छ, ब्याङ्कको नियमअनुसार भन्ने राखिन्छ। धेरै कुरा ब्याङ्कका नियमअनुसार भन्ने हुन्छ। त्यो ब्याङ्कको नियमअनुसार भनेको ब्याङ्कले भित्र लगाएको छ।
गर्नुपर्ने कामहरू ब्याङ्क नियमअनुसार, सेवा सुविधा ब्याङ्क नियमअनुसार हुन्छ। यही हो लुकेको भनेको कुरा। प्राय चाहिँ स्पेसिफिकेसन, जब स्पेसिफिकेसन चाहिँ गरेको हुन्छ न्यूनतम यति उमेरदेखि 18देखि 35 40मा कटेको अथवा 21देखि 40मा भएको, उमेर 21देखि माथि 40भन्दा तल हुनुपर्ने, 35 हुनुपर्ने, महिलाको हकमा 40 हुनुपर्ने, अपाङ्ग दलितको हकमा 40 हुनुपर्ने, उमेर स्पेसिफाई गर्यो। चाहिँ त्यो अब मान्छे अङ्ग्रेजी नेपाली बोल्न सक्ने स्पेसिफाई गर्यो। यति शैक्षिक योग्यता मास्टर्स डिग्री होइन, स्नातकोत्तर तह पास गरेको हुनु पर्यो, मास्टर्स कम्प्लिट गरेको क्वालिफिकेसन, कम्तीमा 3 महिनाको बेसिक कम्प्युटरको तालिम लिएको हुनु पर्यो है। अर्को स्किल्सको स्पेसिफिकेसन गर्यो। यस्तै कुराहरू चाहिँ एक्सपिरियन्स है, अनुभव नभएका कर्मचारीले पनि गर्न पाउने भयो, स्पेसिफाई गर्यो, एक्सपिरियन्स चाहिँदैन, स्पेसिफाई गर्यो, यही कुरा गर्ने। अब त्यो चाहिँ स्पेसिफिकेसन भयो, त्यस्तो आउँछ नि विज्ञापनमा, तर जब डिस्क्रिप्सनको कुरा त आउँदैन। जब डिस्क्रिप्सन आन्तरिक हो, आन्तरिक हो, त्यो कर्मचारीहरूलाई लागू गरिएको छ। जब डिस्क्रिप्सन लागू भएको छ, तर जब डिस्क्रिप्सन अनुसार वास्तवमा कर्मचारीले काम गरे कि गरेन भन्ने मूल्याङ्कन चाहिँ भएको छैन। यति कुरा बुझ्नु। अब यसको जब डिस्क्रिप्सनको बारेमा भनिसकेपछि जब स्पेसिफिकेसन भन्नु नपर्ला। जब स्पेसिफिकेसनले के गर्छ? जब डिस्क्रिप्सनलाई ट्रान्सलेट गर्ने ह्युमन क्वालिफिकेसनमा है, मानवीय गुणमा यसलाई चाहिँ के गर्ने हो, यसलाई कन्भर्ट गर्ने हो, ट्रान्सलेट गर्ने, व्याख्या गर्ने हो है। कार्यलाई मानवीय गुणमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। त्यो कार्यलाई सम्पन्न, त्यो कार्य सम्पन्न गर्न मानवीय गुण कस्ता चाहिन्छ भनेर त्यसमा व्याख्या गर्ने कार्य हो। एउटा लिखित स्टेटमेन्ट हो, qualification, trait, physical, mental characteristics of an employee. Job specification के हो त? स्पेसिफिकेसन के हो? थोरै मात्रै, धेरै यो भित्र जाँदैन, हामीलाई यहाँबाट आउँदैन। It is a written statement, लिखित एउटा डकुमेन्ट हो है, एउटा विवरण हो अफ क्वालिफिकेसन, योग्यताको लिखित विवरण हो, क्वालिफिकेसन है यो क्वालिफिकेसन, ट्रेट्स गुणहरू, फिजिकल मेन्टल क्यारेक्टरिस्टिक्स, व्यक्तिका फिजिकल मेन्टल क्यारेक्टरिस्टिक्स, व्यक्तिका क्यारेक्टरिस्टिक्सको कुरा that an individual must possess, must have है, मस्ट पोज के गर्नलाई, to perform the job, to perform the job duties and job duties and responsibilities and discharge responsibilities, job duties and discharge responsibility भनौँ न, and discharge responsibilities। यो काम चाहिँ कार्य विवरण रेस्पोन्सिबिलिटी इफेक्टिभली भन्यो। ल ठिक छ। यो कसरी तयार पारिन्छ? It is usually develop, यो कसले बनाउँछ? युजुअली डेभलप हो, जब डिस्क्रिप्सन नि कसले बनाउँछ भन्नु ल, सुन्नु ल, कसले तयार पार्छ? Usually develop with the cooperation of coordination and cooperation, समन्वयमा सामञ्जस्यतामा बनाइन्छ of personnel department, HR department, मानव संसाधन विभागको समन्वयमा र भेरियस सुपरभाइजर एन्ड विभिन्न खालका सुपरिवेक्षकको and various with the cooperation of HR department and various super expert, various supervisor as well as expert in the organization, in the whole organization. खास चाहिँ मानव संसाधन विभागले समन्वय गरेर विभिन्न सुपरवेक्षकहरू, एक्सपर्टहरू, यस्ता विज्ञहरूको सहयोग सल्लाहमा यसको चाहिँ जब स्पेसिफिकेसन गरिन्छ। खास अब यहाँ फरक फरक छ नि त, होइन? निजामतीमा लोकसेवा आयोगले ब्याचलर पास गरे पनि अफिसरको योग्यता गरेको छ। यता ब्याङ्किङमा मास्टर सकिनेछ। पहिला पहिला प्लस टूले पाउँथेन, ब्याचलर भएपछि मात्रै सहायक दिन पाउने थियो। कहीँ नेपाल ब्याङ्कले ब्याचलर सकेपछि सहायक दिने बनाएको थियो। कतिपय कुरा चाहिँ यहाँ यो स्पेसिफिकेसन हाम्रो सरकारी संस्थानमा लोकसेवा आयोगको स्वीकृति लिनुपर्छ जस्तो लाग्छ, with the cooperation of Public Service Commission. It is develop with the cooperation and coordination of Public Service Commission. यो चाहिँ कोअर्डिनेसन कसले गर्छ? एचआर डिपार्टमेन्टले गर्छ है, with the cooperation of personnel HR department and various चाहिँ supervisor as well as Public Service Commissions in the organization. यसमा it specifies, यसले यो स्पेसिफिकेसनले के स्पेसिफाई गर्छ, के प्रश्न पारिदिन्छ भने फिजिकल क्वालिफिकेसन के हुने हो व्यक्तिमा, फिजिकल क्वालिफिकेसन के हो। आज तपाईँहरूलाई फिजिकल क्वालिफिकेसनको कुरा, एकाडेमिक क्वालिफिकेसनका कुरा है, एक्सपिरियन्सका कुरा, अनुभव कति चाहिने हो व्यक्तिसँग है, मेन्टल चाहिँ emotional social specification, emotional and social दिन सकिन्छ स्पेसिफिकेसन, विभिन्न specification, emotional and social specification, behavioral, व्यक्तिका बिहेभियरल र इम्प्लोइ स्पेसिफिकेसन, यो नै जब स्पेसिफिकेसन हो। एउटा कार्य प्रभावकारी ढङ्गबाट एउटा कार्य प्रभावकारी ढङ्गबाट सम्पादन गर्नका लागि आवश्यक न्यूनतम स्वीकार्य मानवीय गुणहरूको विवरणलाई कार्य विशिष्टीकरण भनिन्छ। एउटा कार्य प्रभावकारी ढङ्गबाट सम्पादन गर्नका लागि आवश्यक न्यूनतम स्वीकार्य मानवीय गुणहरूको विवरणलाई अरू विशिष्टतालाई कार्य विशिष्टीकरण भनिन्छ। यसलाई स्पेसिफाई गर्ने, ह्युमन क्वालिटिजलाई स्पेसिफाई गर्ने, ह्युमन क्वालिफिकेसनलाई स्पेसिफाई गर्ने, त्यो कामको लागि कस्तो मान्छे चाहिन्छ भनेर त्यसको बारेमा प्रष्ट विवरण तयार पार्ने हो। त्यो अन्यल नहोस्, अप्लाई गर्ने व्यक्ति, त्यो जुन भ्याकेन्ट पोजिसनमा अप्लाई गर्ने व्यक्ति अन्यलमा नपरोस्, गलत व्यक्तिले अप्लाई नगरोस्, गलत व्यक्ति काम खोज्दै नआओस्। यसले प्रष्टसँग रोकिदिने काम गर्छ। मेरो क्वालिफिकेसन पुगेन, त्यो मैले अप्लाई गर्न सक्दिनँ भन्ने कुरा व्यक्तिले बुझोस् भन्नको लागि यो स्पेसिफाई गरिन्छ। ठिक छ, त्यो कामको लागि तिमी योग्य छैनौ, you are not qualified for this job भन्ने कुरा यसले स्पेसिफाई गरिदिन्छ। अथवा मैले त्यो काम गर्न सक्दिनँ, म यो कामको लागि योग्य छैन भन्ने कुरा जेडीले गरिदिन्छ। जेडीले व्यक्तिले त्यो काम मनपर्छ भने, जेडी हेरेर मनपर्छ भने चाहिँ उसले अप्लाई गर्छ। अनि इम्प्लोयरले फेरि स्पेसिफिकेसन हेरेर मन पर्यो भने रिक्रुट गर्छ, स्पेसिफिकेसन हेरेर मन पर्यो भने रिक्रुट गर्छ, स्पेसिफिकेसन हेरेर मन पर्यो भने रिक्रुट गर्छ। हेर त, कर्मचारीले जेडी हेरेर अप्लाई गर्ने अनि इम्प्लोइले स्पेसिफिकेसन हेरेर रिक्रुट गर्ने, सिलेक्सन गर्ने, दोहोरो रहेछ। दुइटैलाई म्याच हुनु पर्यो। इम्प्लोयरले खोजेको स्पेसिफिकेसन अनुसारको मान्छे पाउनु पर्यो अनि वर्करलाई चाहिँ आफूले खोजे अनुसारको जेडी पाउनु पर्यो। अनि बल्ल ब्यालेन्स हुन्छ, फिट हुन्छ, अप्टिमम ब्यालेन्स हुन्छ। इम्प्लोयर र वर्करको बिचमा ब्यालेन्स हुन्छ। यसले इम्प्लोयर रिलेसनको पनि कुरा गर्छ। अलिकति अलिकति कुरा गरौँ, अलिकति भित्र छिरेर कुरा गरौँ।
एकैछिन आज गफ मात्रै लगाउने हो, भोलि यसको कन्टेन्टमा जान्छु म। मेजर सानसानो कन्टेन्टहरू छ थोरै। युजेस अफ जब एनालाइसिस हामीलाई चाहिने हो, हामीलाई अफिसरलाई चाहिने कुरा यो हो। यसमा आउन सक्ने कुरा धेरै छ। यसमा यसको उद्देश्य के, यसका विधि के हो, कसरी गर्ने, समस्या के छ, नेपालमा छ कि छैन, यो कुरा भोलि चर्चा गर्छु। आज यो आज थ्योरिटिकल मात्रै कुरा गरेँ मैले, अलिकति कम लेखाउँछु र आज धेरै बोल्छु भन्ने थिएँ, त्यस कारणले यसमा युजेस एकदम इम्पोर्टेन्ट टपिक हो, लेख्न नसकिने टपिक हो साथीहरू। यहाँहरूलाई मैले अहिले कतिको प्रश्न पार्न सकेँ I don't know, तर लेख्न नसकिने कुरा अहिले छर्लङ्ग भयो कि भएन। अब आइन्दादेखि यो तिनवटा विषय जब एनालाइसिस, जब एनालाइसिस भनेको सबैलाई समेटेको एकमुष्ट रूप रहेछ, जब डिस्क्रिप्सन छुट्टै रहेछ, जब स्पेसिफिकेसन छुट्टै रहेछ, पर्फर्मेन्स जब पर्फर्मेन्स स्ट्यान्डर्ड छुट्टै रहेछ। त्यो भयो भने बल्ल जब इभ्यालुएसन हुन्छ। सबै कुरा मिल्यो भने जब इभ्यालुएसन गर्न पाइन्छ, कार्य सम्पादन मूल्याङ्कन। यो कहाँ कहाँ चाहिन्छ? एचआर प्लानिङमा यो बिना सम्भवै छैन। एचआर प्लानिङमा यसको रोल के सुन्नु होला एकछिन, यसको रोल के हो यसो दिमागमा खेलाउनुहोस् एज अ कुरा। वेजेस फिक्सेसनमा यो चाहिन्छ, वेजेस फिक्सेसन, रेमुनेसन सेटमा फिक्सेसन है, ज्याला निर्धारण गर्नलाई यो वेजेस रेट निर्धारण गर्न यो बिना हुँदै हुँदैन। ट्रान्सफर र प्रमोसनमा यो बिना हुँदै हुँदैन। ट्रान्सफर गर्नलाई इम्प्लोइ सरुवा बढुवामा ट्रान्सफर एन्ड प्रमोसनमा यही युज गरिन्छ, यो बिना हुँदैन, ठिक छ। अनि अब इम्प्लोइका हेल्थ र प्रोटेक्सनका कुरा, हेल्थ एन्ड कसरी आयो यार यो हेल्थ एन्ड प्रोटेक्सन, स्वास्थ्य र सुरक्षा, स्वास्थ्य र सुरक्षामा बढुवा सरुवा लेख्न सकिहाल्छ। ज्याला निर्धारण मानव संसाधन योजनामा यसको चाहिन्छ। रिक्रुटमेन्ट र सेलेक्सनमा, भर्ना छनौटमा यो बिना हुँदै हुँदैन। यो यहाँ पनि यो प्रयोगमा हुन्छ रिक्रुटमेन्ट एन्ड सेलेक्सनमा है। राइट म्यान एट राइट प्लेसको कुरा यहीँबाट आउँछ। अनि एचआर ट्रेनिङमा, ट्रेनिङ एन्ड डेभलपमेन्टमा, तालिम र विकासमा यो बिना हुँदै हुँदैन है। मानव संसाधन योजना, मानव संसाधन सूचना प्रणाली HRIS, human resource information system build गर्नलाई, एचआरआइएस बिल्ड गर्नलाई यो बिना सम्भवै छैन है। पर्फर्मेन्स अप्राइजलमा, कार्य सम्पादन मूल्याङ्कनमा यो बिना हुँदै हुँदैन। कर्मचारीको डिसिप्लिन मेन्टेनमा, डिसिप्लिन यो बिना हुँदै हुँदैन। अनि लेबर रिलेसनमा पनि यो अनिवार्य चाहिन्छ। मोटिभेसनमा पनि चाहिन्छ, मोटिभेसनमा पनि चाहिन्छ है, सुपरभिजनमा पनि चाहिन्छ, हरेक ठाउँमा चाहिन्छ। ल हेर त, कोअपरेसन कोअर्डिनेसनमा पनि चाहिन्छ। त्यसो भए यसको सिग्निफिकेन्ट यही कुरामा रहेर लेख्न सकिन्छ। गफ हानिदिन्छु मैले यहीँबाट। यो टर्म्सलाई बुझ्नुभयो भने आफै गफ हान्न सकिन्छ। अलिकति खेलाउनु है कुरा, एकछिन दिमागमा लगाउनुहोस् है। नेपाली कुरा, नेपालका अभ्यासका कुरा, व्यवहारिक कुराको बारेमा भोलि लेख्ने पढ्ने गरौँला। भोलिको क्लासमा चाहिन्छ यो। आज एकै दिनमा मैले कम्प्लिट गर्दाखेरि पुग्दैन, अघि नै सकिन्थ्यो, त्यस्तो गरेको भए नहोस् त्यस्तो भनेर हो। मैले भ्याएर पनि मैले अरू विषयकै तान्नु पर्ने भयो भने तानिदिन सक्छु साथीहरू, नडर्नु नाति मलाई। खासमा मलाई यो झन्डै 25वटा क्लास त चाहिने हो, 25-30वटा क्लास चाहिन्छ कि मेरो यो धेरै नै छ सिलेबस। 3 ठाउँमा छ म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट, अनि त्यसपछि अनि मार्केटिङ म्यानेजमेन्ट। त्यो मार्केटिङ म्यानेजमेन्टमा भित्रभित्र गयो भने कति जाने हो, त्यसलाई हामी 4-5वटा क्लासमा सक्छौँ। मेजर कुरा पढ्यो होइन, यसको रिकल मात्रै गर्ने हो, त्यहाँ चाहिँ गफाउन सकिने छ। धेरै छ क्या कुरा, त्यस कारणले अलिकति समस्या छ, सिलेबस धेरै छ। अब यस्तो सानसानो कुरा छ तर भित्रभित्र जान मिल्ने छ। तपाईँले त फेरि खोज्नुहुन्न, यसरी खोजेर समय दिन सक्नुहुन्न। सो क्लासलाई दिनुहोस् टाइम, 1-1.5 घन्टा पढ्दाखेरि सबै कुरा आउँछ भने किन पछि गर्नु त, पछि इक्जाममा सम्झिनुहुन्छ मलाई फेरि, सरले त भनेको थियो यार भनिन्छ। एचआर प्लानिङमा किन चाहिन्छ यस्तो कुरा गरिदिन्छु थोरै थोरै, आफै सोध्नु होला। मानव संसाधन योजनामा कति जनशक्ति भित्राउने अथवा मानव संसाधनको सर्टेज हुने है, भविष्यमा मानव संसाधनको सर्टेज र सरप्लस नहुनको लागि, सर्टेज सरप्लस नहोस्, सर्टेज नहोस् र हामीसँग अप्टिमम एडिक्वेट है, अप्रोप्रिएट र अप्टिमम ह्युमन रिसोर्स इन्स्योर गर्ने एचआर प्लानिङ भनेको it ensures organization has optimum level of human resources at every point of time. प्रत्येक समयमा कर्मचारीमा अप्टिमम जनशक्ति छन् भन्ने कुरा सुनिश्चित गर्ने विषय मानव संसाधन योजना हो। मानव संसाधन योजना भनेको भविष्यमा चाहिन सक्ने कर्मचारीको, it is forecasting a future supply and demand of human resources. त्यसो भए यहाँ जेडी जेए कसरी आयो, जब एनालाइसिस कसरी यसमा आयो, यो बिना किन गर्न सकिँदैन, यो बिना यो केही पनि काम हुँदैन, किन हुँदैन होला? एकछिन सोचेर सुनौला, एकैछिन म बसेर भने हजुरलाई अल्छी नमानिदिनु होला कहिलेकाहीँ। ल, मानव संसाधन योजनामा जब एनालाइसिस कसरी आउँछ? जब एनालाइसिसले के भन्यो? यो कार्य कस्तो प्रकृतिको कार्य हो, यो कार्य गर्दा कस्तो मापदण्डमा रहेर गर्नुपर्छ, it specify the standard of job performance and यो चाहिँ it specifies, clearly specifies the चाहिँ टास्क रेस्पोन्सिबिलिटी अफ जब है। यसको चाहिँ हजार्ड्सहरू, रिस्कहरू के हो, कस्तो काम हो, के गर्नुपर्ने भन्ने कुरा प्रष्ट पारिदिने रहेछ। काम गर्ने तरिका, मापदण्ड, मानक तयार पारिदिने रहेछ र व्यक्तिसँग कस्ता चाहिँ गुणहरू चाहिन्छ भन्ने। त्यसो भए मानव संसाधन योजनामा यो किन चाहियो भने मानव संसाधन योजना भनेको सङ्गठनको लक्ष्य अनुसारका जनशक्तिहरू पूर्ति गर्ने कार्य हो। भविष्यमा कति जनशक्ति चाहिन्छ भनेर एस्टिमेसन गर्ने। It is the process of estimating future human resources in demand, need and fulfillment of those needs. त्यही भविष्यमा कति मान्छे चाहिन्छ र त्यो मान्छे कहाँबाट पूर्ति गर्ने भन्ने कुराको चाहिँ एउटा लिखित दस्तावेज चाहिँ हाम्रो मानव संसाधन योजना हो। जब मानव संसाधन योजना बनाइन्छ, हामीले मानव संसाधन योजना बनाउँदै गर्दा जब एनालाइसिसलाई कन्सिडर गर्नुपर्छ, ख्याल गर्नुपर्छ। जब एनालाइसिस अनुसार जब एनालाइसिसले यो कार्यमा यस्तो प्रकारको मान्छे चाहिन्छ, यो कार्यमा यति जनशक्ति चाहिन सक्छ, यो कार्य यस्तो व्यक्तिले मात्रै गर्न सक्छ भनिदिएपछि अब हामीले त्यही प्रकृतिका जब एनालाइसिसले स्पेसिफाई गरेको काम र स्पेसिफाई गरेको व्यक्ति फुलफिलमेन्ट गर्छ, ताकि हामीसँग त्यस्तो व्यक्तिहरूको सर्टेज नहोस्, जब एनालाइसिसले भने जस्तो व्यक्तिहरू सर्टेज नहोस् र सरप्लस नहोस्। हामीसँग मान्छे मात्रै छन् तर हाम्रो काम गर्ने मान्छे भएन, त्यो पनि सर्टेज हो, त्यस्तो नहोस्। ठ्याक्कै हाम्रो काम अनुसारका जति मान्छे चाहिन्थ्यो त्यो कामलाई त्यति मान्छे ल्याउनको लागि त्यस्तो बेटर प्लान बनाउनको लागि यो नै चाहिन्छ। यसले स्पेसिफाई गरिदिएको हुन्छ, यस्तो मान्छे चाहिँ भविष्यमा चाहिन्छ है। यसले requirement of future human resources चाहिँ डिमान्ड, कस्तो प्रकारको मान्छे चाहिने हो त, कति मान्छे चाहिने हो भन्ने कुराको आइडिया दिने हुनाले एचआर प्लानिङ यो बिना सम्भव छैन। रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा दोहोरो हुन्छ यहाँ। रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा यसले क्लियरली कुन त्यो एप्लिकान्सलाई म यो जबमा अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि जानकारी दिँदो रहेछ र त्यो एप्लिकान्टलाई इम्प्लोयरले सिलेक्सन गर्ने बेलामा यस्तो मान्छे मेरो जबलाई फिट हुन्छ कि हुँदैन त्यो पनि सिलेक्सन गर्न सक्छ। दोहोरो हुँदो रहेछ, ब्यालेन्स गरिदिन्छ दुइटैको बिचमा। यो यदि जब एनालाइसिस इफेक्टिभ भयो भने म्याच गरिदिन्छ, क्लियर भयो भने चाहिँ दुइटाको चाहिँ लिङ्क हुन्छ, इम्प्लोयर र इम्प्लोइको बिचमा एउटा जोड्ने पुलको काम गरिदिन्छ जब एनालाइसिसले है। जेडी प्रष्ट छ, जेडी प्रष्ट छ भने इम्प्लोइले अब म यो काम गर्न सक्छु र जे अन चाहिँ जब स्पेसिफिकेसन, जे जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन प्रष्ट छ भने क्यान्डिडेटले अब आवेदन दिन्छ अनि त्यही त्यसको स्पेसिफिकेसनको आधारमा चाहिँ इम्प्लोयरले सिलेक्ट गर्न सक्छ। हामीलाई कति जनशक्ति चाहिने हो, कति व्यक्ति छान्ने हो, कस्तो प्रकारको छान्ने हो भन्ने कुरा स्पेसिफिकेसनको आधारमा रहेर अनि अब हामी सेलेक्सन गर्छौँ। यही आधारमा हामीलाई कुन गुण भएको चाहिने हो, कन्फिडेन्ट भएको, कम्युनिकेसन स्किल्स भएको, एकाडेमिक चाहिँ एक्सपिरियन्स भएको, त्यही भएर त इन्टरभ्यू गर्छौँ, एक्जामहरू लिन्छौँ, हेर त त्यसकै लागि यो काम गरे हो। यसलाई भित्र हेल्थ एन्ड प्रोटेक्सन, कर्मचारीको सुरक्षामा, स्वास्थ्य सुरक्षामा त्यो काम कतिको रिस्की छ, काम गर्दा गर्दै घाँटीको क्यान्सर हुने हो कि, काम गर्दा गर्दै आँखा सिद्धिने हो कि, स्ट्रेस हुने हो कि, त्यसो भए उनीहरूलाई त्यो वेलफेयरका प्याकेजहरू इन्सुरेन्स गराउने हो कि होइन, मेडिकलका फेसिलिटीहरू दिने हो कि ब्याङ्करलाई होइन, के हो त, के दिने, कस्ता चाहिँ प्याकेजहरू, त्यो काम कस्तो हो, कस्तो प्रकृतिको काम हो, त्यसले इम्प्लोइको स्वास्थ्यमा कस्तो जोखिम निम्ताउँछ भन्ने कुरा जब एनालाइसिसले एक्सप्लेन गरिदिन्छ। त्यसको आधारमा हेल्थ एन्ड प्रोटेक्सनका प्याकेजहरू निर्धारण गर्न। ट्रेनिङ एन्ड डेभलपमेन्ट बुझिहाल्यो, त्यो काम कस्तो हो, त्यो काम गर्नका लागि कति चाहिँ क्वालिफिकेसन चाहिन्छ इम्प्लोइमा, टेक्निकल एप्टिट्युड कस्तो हुनुपर्छ, उसमा प्राविधिक सिप कति चाहिन्छ, स्किल्स कति चाहिन्छ। त्यो स्किल्स पुगेन भने टु इन्हान्स टेक्निकल स्किल्स हामीले we can launch training and development प्याकेज इम्प्लोइलाई दिन सकिन्छ। यस्ता प्रकार जब एनालाइसिसले त्यो कामको लागि चाहिँ क्वालिफिकेसन स्पेसिफाई गरिदिन्छ, टेक्निकल स्किल्स स्पेसिफाई गरिदिन्छ। प्रष्टसँग स्पेसिफाई गर्यो भने कुन व्यक्तिको कति टेक्निकल स्किल्स चाहिने हो, त्यसलाई के पुगेको छैन, त्यो विकनेस ओभरकम गर्नका लागि, त्यसहरूलाई निराकरण गर्नका लागि हामीले तालिमहरू चाहिँ तालिमका कार्यक्रमहरू लन्च गर्न सकिन्छ। मानव संसाधन सूचना प्रणाली विकास गर्न, मानव संसाधन सूचना प्रणाली हरेक पदका व्यक्तिहरूको काम के हो, के काम गराएछ, कति कति ठाउँमा सरुवा भयो, कति ठाउँमा बढुवा भयो, योग्यता के हो, सम्पूर्ण कुरा छ नि त यहाँ त। एउटा व्यक्तिले गर्नुपर्ने कामदेखि, व्यक्तिका योग्यतादेखि, पदका कुरा, नामका कुरा, सबै कुरा छ यहाँ। त्यही राखेपछि त सूचना प्रणाली बन्यो त। अब सबै कुरा बुझ्नुभयो होला, यहाँ लान सक्नुहुन्छ होला। अब यति आइडिया लगाएपछि अब काम अनुसार काम गर्नुपर्ने काम के हो, जिम्मेवारी के हो, कति रिस्की काम गर्छ, त्यसको आधारमा वेज फिक्स गर्ने हो। यसमा पनि चाहियो जब एनालाइसिस बिना वेज फिक्स गर्नु सक्छ, सबैमा लगेर तपाईँले सक्नुहोला। मानव संसाधन व्यवस्थापनमा नै यसको भूमिकालाई लेख्न सक्नुहोला। सर यो क्वेसनमा डिरेक्सन दिनु न। On behalf of chief of HRD prepare framework of, मैले स्ट्राटेजिक प्लानिङको भनिहालेँ कि नातिनु न तपाईँलाई मैले यो स्ट्राटेजी चाहिँ स्ट्राटेजी बनाउने हो कि एउटा फ्रेमवर्क बनाउने हो। स्ट्राटेजीमा तपाईँ अहिले नसोध्नु न नविना, मैले तपाईँलाई स्ट्राटेजिक प्लानै बनाउँछु क्या, मार्केटिङ प्लान बनाउँदा एउटा एचआरडी पनि बनाइदिउँ कि डन्डोरी। स्ट्राटेजिक म्यानेजमेन्ट पढ्नै बाँकी छ। स्ट्राटेजिक म्यानेजमेन्ट एउटा प्र्याक्टिकल स्ट्राटेजी बनाइदिन्छु कि, हिजो पनि राख्नु भएको थियो डन्डोरी न, मेरो दिमागमा छ। मैले जुन दिन मार्केटिङ स्ट्राटेजी पढाउँदै गर्दा तपाईँले मलाई यो क्वेसन राखिदिनु होला, सर एउटा एचआरको स्ट्राटेजी बनाइदिनुहोस्, पुरै एचआर स्ट्राटेजी बनाइदिनुहोस् भन्नु होला। त्यो फ्रेमवर्क बनाइदिन्छु मैले, मार्केटिङ स्ट्राटेजीको फ्रेमवर्क बनाइदिन्छु, एउटा एचआर स्ट्राटेजी पनि बनाइदिनु डन्डोरी। ल एचआर डेभलपमेन्टको कुरा छ, मानव संसाधन विकासको लागि बोर्ड अफ डिरेक्टरमा पेस गर्ने एउटा रणनीतिक चाहिँ कार्यान्वयन योग्य रणनीति चाहिँ बनाउनुहोस् भनेको छ। तपाईँको प्रश्नले त्यो बनाइदिन्छु मैले। एउटा संस्थाको बजारीकरणको लागि अरू संस्थाको एउटा प्रतिस्पर्धी बजारीकरण तयार गर्नको लागि एउटा रणनीतिक चाहिँ कार्यान्वयन योग्य रणनीति तयार पार्नु भन्छ है। इफेक्टिभ मार्केटिङ डेभलपमेन्टको लागि एउटा इम्प्लिमेन्टेबल स्ट्राटेजीको फ्रेमवर्क तयार गर भन्छ। त्यस्तै खालको मैले त्यहाँ बनाइदिन्छु। पहिला त फर्मेटै थाहा छैन होला तपाईँहरू, यो स्ट्राटेजी बनाउने आरबिबीमा मात्रै छ सिलेबसमा। हुन त अहिले चाहिँ लोकसेवातिर सबैतिर स्ट्राटेजी बनाउनु पर्ने, रणनीति बनाउनु पर्ने छ। सरकारले बनाए जस्तै बजेट बनाए जस्तै नीति त्यसको। ल आजलाई यति गरौँ होस्। ल सर हजुरले लाई आरबिबीमा जोइन गर्नुभएको, हजुरले सिधै आरबिबीमा जोइन, म एनबिएलमा थिएँ विजय, एकदम म एनबिएलमा थिएँ, एनबिएलबाट फेरि आरबिबी, एनबिएल 6 आरबिबी 6, केही छोटो समयमा फेरि ब्याक टु आरबिबी है। एनआइबीको एक्जाम दिन पाइएन, त्यसपछि यता आयो। ल सुनिता, ओके ल सुनिताको कुरा सुने मैले। यसो गरौँ न, कुरा राख्नु नि तपाईँहरूले, आजलाई भयो। सबजना पनि सबिना छ, भोलि कुरा गरौँला। ल मैले व्यवहारिक कुरा चाहिँ यसको विषयमा, व्यवहारिक कुरा, यसको उद्देश्य के हो, यसको अहिले कार्यान्वयन कसरी भइरहेछ होइन, यसका व्यवहारिक समस्या छन् कि छैनन्, त्यो विषयमा चाहिँ लिगल प्रब्लमहरू, रियल प्रब्लम के छ, लिगल प्रब्लमहरू के छ, कानुन व्यवस्थाहरू के छ, यसमा कुरा गरौँ ल। यो one of the tough topic हो है। कतिको बुझ्यो, लेख्न सकिन्छ? अब टेकेर लेख्न सकिन्छ? आज क्लासमा टेकेर सकिन्छ? पोइन्टवाला आन्सर लेख्दा, पोइन्टवाला आन्सर लेख्दा प्रभाकरले पोइन्टवाला आन्सर लेख्दा कसरी लेख्दा राम्रो? पोइन्ट अनि डिस्क्रिप्सन फर्ममा लेख्ने कि अन्ली पोइन्ट भनेर लेख्ने? यस्तो गर्दा हुन्छ। एक क्लासले दुःख दियो, कसरी जान सकिन्छ? ल सकिन्छ। एक क्लासले दुःख दियो। अब हामीले सरहरूले एकदम राम्रो पढाउनुहुन्छ सबै सरले। त्यसो गर्नु न, त्यसको चाहिँ थोरै कुरा चाहिँ दिमागमा राख्नुहोस्, अलिकति जस्ताको जस्तै घोक्नु पर्दैन, एक्सलाई पनि मेजर कुरालाई इन्क्लुड गरेर आफूले नोट बनाउनुहोस्। कतिपय एक्सहरू ट्रान्सलेटेड भर्जनमा पाउँछ है, ट्रान्सलेट गरेको पार्टहरू खोज्नु र त्यसलाई पढ्नु न है। त्यसो गर्नुभयो भने बेटर हुन्छ।
नेपालीमै तयारी गर्दा पनि केही हुँदैन। सकिन्छ भने हामी सकिन्छ भने भाषामा समस्या नहोस् भन्ने लाग्छ। के अरे अब जुन भाषामा भए पनि लेख्ने बेलामा जुन भाषा इजी आउँछ त्यही भाषामा जाने हो। अब इङ्ग्लिसमै पढिरहेको साथीलाई इङ्ग्लिसमा लेख्न इजी हुन्छ, सो त्यसमा हेभी भर्खर मास्टर्स दिएको साथीले लेख्न सजिलो हुन्छ। पछि पछि जुन भाषा प्रयोग गरे नि एकचोटि कुरा राख्नु न। पोइन्टवाला एन्सरमा प्रभाकरको प्रश्न, पोइन्टवाला पोइन्ट देखाएर पोइन्ट देखाउने अनि सेमिकोलन दिएर अनि एक्सप्लेन गर्नु भन्दा त्यो पोइन्टलाई नै राखेर लङ चाहिँ एउटा बुलेट पोइन्ट बनायो भने राम्रो हुन्छ। एउटा कम्प्लिट सेन्टेन्स, दुई लाइनको सेन्टेन्स बनाउनु भयो अथवा एक लाइनका सेन्टेन्सहरू, सर्ट सेन्टेन्सहरू, क्याची सेन्टेन्स बनाउने, अलि धेरै जाने, अलि धेरै लेख्ने गर्न सकियो भने बेटर होला जस्तो लाग्छ मेरो विचारमा है। त्यो चाहिँ उत्कृष्ट हुन्छ र त्यस्तो गर्दा टाइम सेभ हुन्छ क्या। हामीले पोइन्ट लेख्दै एक्सप्लेन गर्न लाग्यो भने त्यो पोइन्टको एक्सप्लेन के के लेख्ने भन्ने अन्यल हुन्छ, त्यस कारणले त्यसलाई नै टच गरेर सिधै एकै सेन्टेन्समा भनिदिन लाग्यो भने हाम्रो समय बचत हुन्छ, मुख्य कुरो आइहाल्छ। हामी नत्र भने त्यसको इन्फर्मेसन दिन्छौँ, त्यसको बारेमा लेख्छौँ, त्यसले के गरेको भन्ने कुरा नै लेख्न छोड्छौँ, हामी लिङ्क गर्दैनौँ क्या, हाम्रो कन्टेन्टसँग टपिकसँग लिङ्क गर्न सक्दैनौँ। त्यस कारणले लोकसेवामा चाहिँ लेख्नै नमिल्ने होइन, पोइन्टलाई यहाँ जस्तो डेमोक्रेसी भन्यो है, डेमोक्रेसी लेख्नुभयो अनि डेमोक्रेसीको बारेमा लेख्नुहुन्छ अनि यसले यसरी सघाउँछ भन्नुको सट्टा सिधै यसलाई डेमोक्रेसीलाई it helps है अथवा democracy dot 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 help के हो त? अब डेमोक्रेसीले प्रजातन्त्र देशको लागि अपरिहार्य चिज हो, यो बिना देशमा शान्ति सुरक्षा आउन सक्दैन भनेर भनियो। देशको शान्ति सुरक्षा ल्याउनको लागि चाहिँ प्रजातन्त्रको के अरे यो डेमोक्रेसी प्रजातन्त्रको अपरिहार्य भूमिका छ भन्ने हो कि शान्ति सुरक्षा ल्याउन सघाउने हो भन्ने हो कि सर्टकटमा जाने कि लङमा जाने हो? अब त्यो पोइन्ट लेखेर एक्सप्लेन गर्छ, उपयुक्त कुन लेख्दा हुन्छ, स्कोर कहाँ पाइन्छ भन्ने कुरा चाहिँ बुलेटलाई चाहिँ लोकसेवाले अलि इन्टरटेन गर्छ जस्तो लाग्छ मलाई है। म चाहिँ बुलेट फर्ममा लेख्छु जे लेखे पनि। हिजो आज मैले टियुमा पढ्ने बेलामासम्म चाहिँ पहिलो पटक एनबिएलमा मैले तपाईँले भने जस्तै पोइन्ट लेखेर एक्सप्लेन गरेको थिएँ। त्यसपछि मैले चाहिँ आरबिबीबाट चाहिँ बुलेट लेख्नु। धन्यवाद, यति गरौँ ल। नेपाली मिडियममा छ, लेख्न पाइएन, सबै छुट्छ, रेगुलर पनि लेख्न नोट नै छैन, के गर्नु गर्न कुनै कहीँ छैन नोट, माग्दा पनि दिने कुरा नै छैन। दिपक सरको क्लास नेपालीले लेट हुन्छ, लेख्न कहीँ छैन, मसँग नोट के गरौँ सर, सजेस्ट गर्नुहोस् त एक्टिभेटेड भन्नुभएको छ। यस्तो गरौँ न, दिपक सरलाई नै भोलिको क्लासमा, पढाइ भएको क्लासमा तपाईँले मलाई आज जे लेख्नुभयो यसलाई कपी गर्नु सर हजुर भनेर सरलाई रिक्वेस्ट गर्नु न है, सरले तपाईँको कुरालाई सम्बोधन गरिदिनुहुन्छ। लास्टमा मेरो सिलेबस सकिसकेपछि केही विषयमा त्यस्तो भयो भने साथीहरूलाई सबैलाई राखेर समेटेर होइन इक्जामको लागि पुराना क्वेसनहरूको डिस्कस गर्ने क्रममा चाहिँ भन्न सकिएला, तर अब अहिले चाहिँ आफ्नो छ छोडिदिनु है, भोलि राख्नु सुनिताजी, नरिसाउनु होला। अब यस्तो गर्न चाहिँ सक्नुहुन्छ तपाईँले, इङ्ग्लिसमा एक्ट बुझेर त्यो सरले पढाएको बुझ्नु सुन्नु, अनि त्यसलाई बुझिसकेपछि आफ्नो भाषामा चाहिँ सर्ट सर्टमा चाहिँ तपाईँले मेजर मेजर कुरालाई एउटा ठुलो कपी बनाउने। जस्तो बाफिया पढ्नुभयो, बाफियाको मेजर प्रोभिजनहरू के छ, यसको फिचर्स के छ, बाफियाको मेजर अब्जेक्टिभ्स के हो, बाफियाका तपाईँले देखेका बाफियामा के के कुराहरू अझै ब्याङ्किङमा ल्याकिङ छ, के के कमी कमजोरीहरू छुटेका छन् बाफियामा, त्यो कुराहरू विषय के कस्ता समेट्नुपर्छ जस्तो लाग्छ। जस्तो त्यहाँ डिरेक्टरको क्वालिफिकेसन छ, सिइओको क्वालिफिकेसन, रोल्स एन्ड रेस्पोन्सिबिलिटी छ, डिरेक्टरहरूको पावर छ, सिइओको पावर छ, सिइओको पावरमा केही सुधार गर्नुपर्छ, डिरेक्टरको पावरमा केही सुधार गर्नुपर्छ। अब चाहिँ ट्रेडिङ अफ चाहिँ सेक्युरिटी छ होइन, ब्याङ्कको चाहिँ धितोपत्रको कारोबार कसरी गर्ने होइन, कति वर्षसम्म चाहिँ त्यो सेयरलाई बिक्री गर्न पाउने नपाउने छ। ब्याङ्कको स्थापना गर्दै केही प्रब्लम देख्नु भएको छ, ब्याङ्कका ब्रान्चहरू लन्च गर्दा प्रब्लम देख्नु भएको छ, विदेशी ब्रान्चहरू छ, विदेशमा शाखा खोल्ने नीति छ, त्यसमा केही प्रब्लम छ, विदेशी ल्याएर शाखा खोल्दा केही प्रब्लम छ भने हरेक कुरा पढ्दाखेरि त्यो कुराको राम्रो र नराम्रो अलिकति एनालाइसिस गर्दै पढ्नुहोस्। एक्टलाई पहिला त बुझ्नुहोस्, बुझिसकेपछि ब्याङ्कहरूको फङ्सन छ, एबिसिडी ब्याङ्कको फङ्सन छ, सबै ब्याङ्कका चाहिँ यहाँ क्लासिफिकेसन के आधारमा गरेको, कामको आधारमा गरेको, भौगोलिक क्षेत्रका आधारमा गरेको, क्षेत्रीय चाहिँ विकासको लागि गरे हो, पुँजीका आधारमा गरे हो ब्याङ्कको चाहिँ क्याटेगोरी। तर उस्तै प्रकृतिका काम गरिरहेछ ब्याङ्कहरूले। आफ्नो आफ्नो क्षेत्रमा आफ्ना आफ्ना कामहरू थिए, जिम्मेवारीहरू थिए, खास लक्ष्य के थियो, क्षेत्रगत विकास गर्नलाई क्षेत्रीय ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू ल्याइयो, चाहिँ कन्ज्युमरलाई सहयोग गर्नलाई फाइनेन्स कम्पनीहरू ल्याइयो, चाहिँ कमर्सियल एक्टिभिटिजहरू इन्डस्ट्रीहरूलाई प्रमोट गर्नलाई कमर्सियल ब्याङ्कहरू इस्टाब्लिस गरियो, चाहिँ ग्रामीण रुरल एरियाका चाहिँ फार्मर्सहरूको लागि उनीहरूको चाहिँ इन्हान्समेन्टको लागि माइक्रो फाइनेन्स ल्याइएको, सानो सानो कृषकहरूलाई लघु है चाहिँ माइक्रो क्रेडिटहरू लगानी गर्नको लागि सानो सानो कर्जा दिनलाई त्यो ल्याइयो। यो सबैको माइक्रो क्रेडिटलाई ठिक छ, ओके, त्यसले गरिरहेछ। त माइक्रो क्रेडिटले जसरी गर्छ त्यस्तै गरी समूह बनाएर ब्याङ्कले पनि फेरि त्यहीँ लगानी गरेको छ। कतै ब्याङ्कका कामहरू एउटै प्रकृतिको भयो, राष्ट्र ब्याङ्कले त्यो ब्याङ्कका कामहरूलाई अझै स्पेसिफाई गर्नुपर्ने हो, अझै अझै क्लियरली, या त ब्याङ्कका एबिसिडी क्लासहरूलाई नै भङ्ग गरेर ए र डी बनाउने हो कि तपाईँले केही सजेसन्स दिन सक्नुहुन्छ, केही कुरा कमजोरी टिप्नु पर्यो। ब्याङ्कको चाहिँ अब लिक्विडेसनका कुरा हेर्नुहोस्, ब्याङ्क किन कसरी बन्द गर्ने, ब्याङ्कको अडिटिङ हेर्नुहोस्, अकाउन्टिङ हेर्नुहोस्, हरेक पोइन्ट्समा तपाईँले खेल्नुपर्ने क्या, एकछिन सोचेर साइडमा तपाईँले टिप्ने बानी बनाउनुहोस्, त्यो कुरा नै तपाईँलाई चाहिने हो। एक्ट्सलाई घोक्नुपर्ने विषय घोक्नुपर्छ है। अब चाहिँ ब्याङ्कको क्रेडिट र रिकभरी के हो, अहिले रिकभरी छ, बाफियामा के व्यवस्था रिकभरी सम्बन्धी हुनसक्छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा बढ्दो छ, अहिलेको रेलेभेन्ट प्रश्न हो तपाईँहरूलाई, खराब कर्जा बढ्दै गइरहेको, यो असुलीका लागि के कस्ता सुझावहरू हुनसक्छ र बाफियामा के कस्ता व्यवस्था छ कर्जा असुली सम्बन्धी हुनसक्छ। अब ठ्याक्क अब त्यहाँ असुली सम्बन्धी व्यवस्था त छ, बाफियाले गरेको छ, तर अझै क्लियर छैन कि अझै के कतिपय कुराहरू समेट्नु थियो कि जुन कुरा समेटेको भए रिकभरी राम्रो पो हुन्थ्यो कि कानुनी फ्रेमवर्क नै राम्रो भएन कि है। त्यो कुरालाई पढ्दै गर्दा हजुरले त्यहाँको राम्रो कुरालाई नोट गर्नु पर्यो, नपुगेका कुराहरू के कस्ता संशोधन गर्नुपर्छ भनेर क्वेसन आइदिन्छ कि तपाईँलाई। अब लेटेस्ट अहिले केही चाहिँ नयाँ चेन्ज आइरहेछ, अमेन्डमेन्ट भइरहेछ भने त्यो भर्खर अमेन्ड भएको विषयहरूलाई पनि क्याच गर्नु, सुधार अहिले भर्खर संशोधन भएका विषयहरू यो हुन्। एउटा अब संशोधन तपाईँले के कस्तो चाहिँ यसमा संशोधन गर्ने कुरा देख्नुहुन्छ, बाफियामा संशोधन गर्नु पर्यो भने के, यसै गरी हरेक विषयमा कि बाफियाले देशको वित्तीय स्थायित्व सिर्जना गर्न अथवा ब्याङ्किङलाई स्ट्रङ बनाउन बाफियाको के कस्तो योगदान छ, यसरी चाहिँ हरेक एक्टलाई त्यो एक्टको प्रिएम्बल्स यो त्यो पुरा गरेको छ त, प्रिएम्बल्स पुरा भएको छ त एक्टको, त्यसलाई गहन तरिकाले सोच्नुहोस्। त्यो एक्ट आएर त्यसले जुन पहिले लक्ष्य गरेको छ, जुन यसको प्रस्तावना छ, है, प्रस्तावना जे हो हरेक कानुनको प्रस्तावना, यो कामका लागि, यो गर्नका लागि, यो वाञ्छित भएकाले यो काम चाहिँ ऐन कार्यान्वयनमा ल्याएको छ, लागू गरिएको छ, आजका मितिबाट भनिन्छ। यो काम फल्लोको लागि, फल्लो उद्देश्य पुरा गर्नलाई ल्याइएको भनेको छ, के त्यो उद्देश्य पुरा भएको छ, त्यसमा रहेर यसरी खेल्ने हो। आइदिन्छ, सामान्य क्वेसन आइदिन्छ, अफिसर भएर केही हुँदैन, एकदम भेग प्रश्न आउँदैन। बाफियाका उद्देश्यहरू लेख्नुहोस्, बाफिया 2073मा यसका उद्देश्यहरू के छन् लेखिदिनुहोस्, बाफिया ऐनको उद्देश्यहरू। र अब ब्याङ्क तथा वित्तीय संस्थाको मर्जर सम्बन्धी के कस्ता व्यवस्था छ अथवा ब्याङ्क तथा वित्तीय संस्था कर्जा असुली सम्बन्धी व्यवस्थाको विषयमा चर्चा गर्नु पर्छ। सामान्य क्वेसन आइदिन सक्छ, गाह्रो हुँदैन क्वेसन। पहिला त हजुरले यसका मेजर प्रावधानहरू के हो बाफियाको, कम्पनी ऐनै पढ्नुहोस्, कम्पनी ऐनकै प्रावधानहरू, मेजर प्रावधानहरू यहाँहरूलाई सजिलो हुन्छ। बाफिया र कम्पनी ऐन सिमिलर छ, बाफिया र कम्पनी ऐन पढिसकेपछि एनआरबी ऐन सिमिलर छ। पहिला कम्पनी ऐन पढ्ने, त्यसपछि ब्याक टु बाफियामा आउने, त्यसपछि एनआरबी एक्ट पढियो भने उस्तै छ। कम्पनी ऐन मेजर ऐन हो, त्यही ऐन अनुसार चाहिँ हाम्रा अरू ऐनहरू बन्या हो। कम्पनी ऐन छ, पहिला कम्पनीमा दर्ता हुनु पर्यो सबै ब्याङ्कहरू, ठिक छ, कम्पनीमा दर्ता छ पब्लिक कम्पनीमा, त्यो पब्लिक कम्पनी ऐन अनुसार फेरि सबै कम्पनीहरूले के काम गर्ने हो त्यही अनुसार चाहिँ बाफिया बन्यो। त्यस्तै प्रकारको छ कम्पनी दर्ता गर्ने तरिका, कम्पनीका चाहिँ विभिन्न सेक्युरिटीका कुरा त्यहाँ सबै छ। कम्पनी ऐन पढ्नु त आज मजाले बसेर दिनभरि, ए कम्पनी ऐन त महाभारत रहेछ, कम्पनी ऐन पढिसकेपछि बाफिया केही पनि होइन, एनआरबी ऐन केही पनि होइन हो। अब यसरी चाहिँ बिस्तारै आफूले नोट गर्दै नोट गर्दै पढ्नुहोस् भने त मेन चाहिँ आफूले पढ्ने हो, सबै कुरा टिचर्सलाई भनेर कम्प्लेन गरेर नि हुँदैन, पाउनुपर्ने कुरा चाहिँ बुझ्नुहोस् है, कन्टेन्ट चाहिँ आफूले बनाउनुहोस् है।
Thank you so much. यति भनौँ न आज सुनिता। Okay, thank you so much. हस् ल, यति गरौँ न।